साहित्य, कला, संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान। Oman Sera and Media Group Nepal presents चौथो हिमालयन अन्तर्राष्ट्रिय अवार्ड 2080।
आज हामी यो कार्यक्रममा नेपाली कला रङ्गमञ्चका अग्रज अनि अनुज कलाकारहरूको एउटा सङ्गम स्थलको रूपमा पनि आजको यो कार्यक्रमले हामीलाई साथ दिएको छ। यो बसाइ, यो हाम्रो भेटघाट ऐतिहासिक र स्मरणीय भेटघाट पनि हुनेछ, जसले नेपाली कला जगतको क्षेत्रमा एउटा छुट्टै कीर्तिमानी कायम गर्न पनि सफल हुनेछ भन्ने हामीलाई विश्वास छ। इन्टरनेसनल अवार्डका अध्यक्ष आदरणीय गणेश सुवेदीज्यूलाई म विनम्र अनुरोध गर्छु। खादामाला अर्पण गरिदिनु होला सत्कारमा, अतिथि सत्कारमा रहनुभएका प्रतिनिधिज्यूहरूले। र म यस कार्यक्रमका संयोजक, गीतकार, लेखक, पत्रकार गीता अधिकारीज्यूलाई पनि म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्छु।
जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गलेवलम्बलम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड्डमड्डमड्ड निनादमड्डमर्वयं चकार चन्द्र ताण्डवं तनोतु नः शिवः शिव। आङ्गिकं भुवनं यस्य वाचिकं सर्ववाङ्मयम् आहार्यं चन्द्रतारादि तं नुमः सात्विकं शिवम्। गीत, सङ्गीत र नृत्यका जन्मदाता भगवान शिवलाई, शिवप्रति नमन गर्दै सम्पूर्ण उपस्थित व्यक्तित्वहरूप्रति म हार्दिक स्वागत गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि, हाम्रो आमन्त्रणलाई स्वीकारेर हाम्रो अभिभावकीय भूमिका हामीलाई आशीर्वचन दिन आउनुभएका नेपाल सरकारका माननीय रक्षा मन्त्री आदरणीय हरिप्रसाद उप्रेतीज्यू, आज नेपाली गीत सङ्गीतमा लामो समय अहोरात्र खटेर लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित हुँदै हुनुभएकी आदरणीय वरिष्ठ गायिका ज्ञानु राणा दिदी, त्यसै गरी नेपाली पत्रकारिता आन्दोलनमा, पत्रकारिता क्षेत्रमा अलग्गै पहिचान बनाउनुभएका आदरणीय पुरुषोत्तम दाहाल दाई सर, त्यसै गरी नेपाल सांस्कृतिक महासङ्घका सभापति अध्यक्ष तीर्थबहादुर थापा दाई, त्यसै गरी कार्यक्रम संयोजक गीता अधिकारीजी, वुमन सेरा मिडिया ग्रुप नेपालका अध्यक्ष प्रतिमा गुरुङज्यू लगायत सम्पूर्ण यहाँ मैले अग्रभागमा पछाडि पनि मैले विशिष्ट व्यक्तित्वहरू सबैलाई देखेको छु। आज सम्मानित हुनुहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब हामी बिस्तारै नाम पनि एनाउन्स गर्नेछौँ। सम्पूर्णप्रति एकदम हृदयदेखि नै हिमालयन इन्टरनेसनल अवार्ड 2080 को तर्फबाट, 80 परिवारको तर्फबाट यहाँप्रति हार्दिक स्वागत गर्दछु। हार्दिक स्वागतम, स्वागतम, स्वागतम। यो नेपाली गीत सङ्गीत प्रतिको समर्पण पनि हो। यो हाम्रो नेपाली गीत सङ्गीतलाई एउटा नयाँ उचाइ दिन, नेपाली गीत सङ्गीतप्रति समर्पित स्रष्टाहरूलाई एउटा सम्मानको वातावरण बनाउन र सबै ठाउँ एकै हुन र यो महोत्सवको आयोजना, अवार्ड समारोहको आयोजना गरिएको हो। यसका लागि सम्पूर्ण हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, मेरा आदरणीय अभिभावकहरू, गुरुहरू, गुरुवरहरू, अनुजहरू सबैप्रति पुनः स्वागत गर्दै हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा, आउनुभएकोमा, हाम्रो निमन्त्रणलाई स्वीकारेर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा सम्पूर्णप्रति हार्दिक आभार पनि व्यक्त गर्दै यहाँहरूलाई पुनः सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस्त, धन्यवाद।
उठेर यो समुद्घाटन कार्यक्रमलाई होस्टेमा ऐसी थपिदिनुको निम्ति पनि म निवेदन गर्छु। र यो व्यस्त समयका बावजुद पनि Women's Era and Media Group नेपालको निमन्त्रणलाई सहजै स्वीकार गरी यो कार्यक्रममा समय प्रबन्ध गर्नुभएकोमा नेपाल सरकारका माननीय रक्षा मन्त्री आज दीर्घ साधना सम्मानद्वारा सम्मानित गर्दैछौँ। र म पुनः स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रो यस कार्यक्रमका अध्यक्ष हाम्रो गणेश सुवेदीज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेतीज्यू, त्यस्तै गरी संयोजक गीता अधिकारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र अब भने हामी दीर्घ साधना सम्मान प्रदान गर्दैछौँ र दीर्घ साधना सम्मानका सबै सम्मानपत्रहरू स्टेजमा उपलब्ध गराइदिनुको लागि म ब्याक स्टेजमा रहनुभएका आदरणीय व्यक्ति ज्ञानु राणाज्यू, यहाँलाई म उच्च सम्मानसहित स्टेजमा आमन्त्रण गर्छु। चौथो हिमालयन अन्तर्राष्ट्रिय अवार्डको दीर्घ साधना सम्मान ज्ञानु राणालाई प्रदान गर्दैछौँ। आयोजकका तर्फबाट हामीले उहाँलाई स्टेजमा आमन्त्रण गर्छौँ र स्टेजमा दीर्घ साधना सम्मानको सम्मानपत्रहरू सबै स्टेजमा व्यवस्था गरिदिनु होला। र म हाम्रो वरिष्ठ कलाकार आजको विशिष्ट अतिथि वसुन्धरा भूषालज्यूलाई पनि म ससम्मान स्टेजमा आमन्त्रण गर्छु सरिक भइदिनुको लागि। ब्याकग्राउन्डमा छोटो केही धुनहरू पनि बज्यो भने पनि राम्रो हुनेछ। म वसुन्धरा भूषालज्यू वरिष्ठ कलाकार, यहाँलाई पनि म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। र हाम्रो सम्मानपत्र मलाई ल्याइदिनु होला। मैले यो सम्मानपत्रमा समावेश भएका शब्दहरू पनि यहाँहरूको बिचमा म सेयर गर्न चाहन्छु। दीर्घ साधना सम्मान 2080 श्रीमती ज्ञानु राणाज्यू, वरिष्ठ गायिका। समाजमा विरलै यस्ता व्यक्तित्वको प्रादुर्भाव हुने गर्दछ जसले दुर्भेद्य किल्लाहरूमा भेद गर्ने सामर्थ्य राख्दछन्। साधनालाई सिर्जनामा परिणत गरी त्यसमा प्रवीणता हासिल गर्दछन् र अमर रहन्छन्। सिर्जनाको इतिहासलाई निहाल्ने हो भने विश्व सिर्जनाको क्षितिजमा कैयौँ सर्जकहरू तारा झैँ उदाउँछन्, कैयौँ अस्ताउँछन्। कति तारा गन्तव्यमा पुग्नु पूर्व आकाश गङ्गामा विलीन भए झैँ विलय हुन्छन्, कति क्षणिक चम्किन्छन् र जति चाँडो झुल्किएका छन् त्यति नै चाँडो बिलाउँछन् र केही कालपछि विस्मृत बन्छन्। यो क्रम कालचक्रवत चलिरहन्छ र चलिरहनेछ सृष्टि पर्यन्त। यो सरल जीवन क्रमलाई कतिले आत्मसात गर्छन्, कतिले जानी नजानी अवज्ञा गर्न पुग्दछन्। साधना गर्नु र त्यस साधनालाई सिर्जनामा परिणत गरी त्यसमा पारङ्गत हुनु सामान्य कुरा अवश्य होइन। नेपाली गीत सङ्गीत आकाशको क्षितिजलाई निहालेर जब हामी विशिष्ट व्यक्तित्वहरू खोज्न थाल्छौँ, त्यहाँ हामी अवश्य पनि कालजयी गीतकी धनी ज्ञानु राणालाई पाउँछौँ। उहाँ यस क्षेत्रमा एक प्रदीप्त ताराका रूपमा स्थापित हुनुभएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा 6 दशकभन्दा लामो समयदेखि यहाँको निरन्तरता आफैमा गौरवमय छ। यहाँ नेपाली गीत सङ्गीतको एक धरोहर हुनुहुन्छ। विक्रम सम्वत 2006 कार्तिक 3 मा देशकै राजधानी काठमाडौँको ठमेलमा बुवा जनकवि केशरी स्वर्गीय धर्मराज थापा र माता सावित्री थापाको कोखबाट यस धरतीमा जन्मिनु भएकी यहाँका 3500 भन्दा बढी गीतहरू नेपाली साङ्गीतिक भाँडमा छन्। पहिलो गीत सिरीमा सिरिनी कान्छा बतासे चल्यो नारायण गोपालसँग रेकर्ड गर्नुभएकी यहाँको स्वरमा करिब 400 भजन छन् भने बालगीत पनि निकै रहेका छन्। होम साइन्स विषयमा प्रवीणता प्रमाणपत्र तह अध्ययन गर्नुभएकी यहाँले भारतको बडोदा स्थित एमएस युनिभर्सिटीबाट सङ्गीत सिक्नु भएको हो। किशोरी अवस्थादेखि नै गीत सङ्गीतमा सक्रिय यहाँले नेवारी, मैथिली, भोजपुरी, उर्दू, रुसी, चिनिया, जापानी, बङ्गलादेशी भाषाका गीत समेत गाउनुभएको छ। यहाँले स्वर सम्राट नारायण गोपाल, गोपाल योन्जन, तारादेवी, अरुणा लामा जस्ता दिग्गज कलाकारसँग युगल गीत गाउनुभएको छ। गीत सङ्गीतमा आफ्नो जीवन समर्पण गर्नुभएकी यहाँ नेपाली साङ्गीतिक क्षेत्रकी जिउँदो जाग्दो इतिहास हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाबाट दर्जनौँ मान सम्मान, पुरस्कार र अवार्ड प्राप्त गर्नुभएकी यहाँको विराट व्यक्तित्वको उच्च सम्मान गर्दै चौथो हिमालयन इन्टरनेसनल अवार्डको यो विशेष समारोहमा सश्रद्धा यहाँलाई दीर्घ साधना सम्मान 2080ले सुशोभित गर्दछौँ। आगामी दिनमा समेत गीत सङ्गीत क्षेत्रमा यहाँको सक्रियता रहिरहोस्। यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना सहित अध्यक्ष गणेश सुवेदी, हिमालयन इन्टरनेसनल अवार्ड, प्रमुख अतिथि माननीय मन्त्री माननीय हरिप्रसाद उप्रेती, रक्षा मन्त्रालय, अध्यक्ष उमेन्स वीरा प्रतिभा राई, कार्यक्रम संयोजक गीता अधिकारी, हिमालयन इन्टरनेसनल अवार्ड। सबैजनाले आफ्नो स्थानबाट उठिदिनु भयो भने पनि अझै राम्रो हुनेछ र उहाँलाई जोरदार तालीले पनि सम्मान व्यक्त गरिदिनुको लागि म निवेदन गर्छु। नेपाली गीत सङ्गीतको अमूल्य रत्न, गोल्डन भोइस ज्ञान उच्च सम्मानसहित विशेष सम्मान 2080, जस अन्तर्गत गायक, सङ्गीतकार तथा उपन्यासकार एवं लेखक जीवन शर्माज्यूलाई म यो विशेष सम्मान गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सिक्किममा रहे तापनि नेपाली गीत सङ्गीतमा उहाँको उच्च योगदान रहेको छ र यो सम्मान गर्नको निम्ति म जीवन शर्माज्यूलाई हार्दिक आमन्त्रण गर्दछु र सम्मानपत्र उपलब्ध गराइदिनुको लागि म ब्याक स्टेजमा रहेका साथीहरूलाई म हार्दिक अनुरोध गर्छु। जो गायक, सङ्गीतकार, उपन्यासकार, लेखक हुनुहुन्छ, जो सिक्किम हिमालय गीत सङ्गीत विशेष सम्मानद्वारा सम्मानित हुँदै हुनुहुन्छ। र यो सम्मानपत्रमा लेखिएका केही शब्दहरू पनि म सेयर गर्दछु। श्री जीवन शर्माज्यू गायक, सङ्गीतकार तथा लेखक, नेपाली गीत सङ्गीत क्षेत्रको उत्थान एवं प्रवर्धनमा नेपाल बाहिर रहेर स्वर र सङ्गीतको माध्यमबाट यस क्षेत्रलाई उर्वर बनाउन यहाँले पुर्याउनु भएको योगदान हामी उच्च कदर गर्छौँ। नेपाली भाषा, साहित्य, कला, गीत सङ्गीतलाई स्थापित गर्न सिक्किमले ठूलो भूमिका खेलेको छ। सिक्किममा रहेर नेपाली भाषा, साहित्य र गीत सङ्गीत क्षेत्रमा अनवरत चलेको यहाँको यात्राको मुक्त कण्ठले प्रशंसा गर्दै सृजनशील कार्य अझ ऊर्जाशील र प्रेरणादायक बनोस् भन्ने कामनासहित चौथो हिमालयन इन्टरनेसनल अवार्डको विशेष समारोहमा सश्रद्धा हिमालयन गीत सङ्गीत विशेष सम्मान 2080ले सुशोभित गर्दछौँ। आगामी दिनमा यस क्षेत्रमा यहाँको अझ बढी सक्रियता रहोस् भन्ने कामना गर्दछौँ। यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामनासहित। धेरै धेरै बधाई छ जीवन शर्माज्यूलाई पनि। यहाँले यो जुन योगदान दिनुभएको छ नेपाली गीत सङ्गीतमा, यो अझै निरन्तर रहिरहोस्। यहाँलाई अझै खुसी, सुखी र सुस्वास्थ्यको हामी कामना गर्दछौँ। यहाँलाई धेरै धेरै बधाई पनि। यतिखेर आसन ग्रहणको क्रमलाई पुनः जोड्दछु। चलचित्र द्वन्द्व कलाकार सङ्घका अध्यक्ष नारायण प्रधानज्यू, यहाँलाई पनि म अतिथि आसन चलचित्र विशेष सम्मानद्वारा आयोजकले सम्मान गर्दैछ। उहाँ हुनुहुन्छ रुस्मा राई र प्राविधिक कारणले, विशेष कारणले उहाँ अनुपस्थित रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को सम्मानतर्फ लाग्दछु र अर्को सम्मान रहेको छ हिमालयन विशेष साहित्य साधना सम्मान र यो सम्मान ग्रहणको निम्ति म सम्मान स्टेजमा आमन्त्रण गर्दछु वरिष्ठ साहित्यकार खेमनाथ दाहालज्यूलाई। वरिष्ठ साहित्यकार खेमनाथ दाहालज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु हिमालयन विशेष साहित्य साधना सम्मान ग्रहणको निम्ति। र म यो सम्मानपत्रमा समावेश भएका केही शब्दहरू पनि म सेयर गर्दछु। श्रीमान खेमनाथ दाहालज्यू, वरिष्ठ साहित्यकार, बालकुमारी, ललितपुर। यहाँले विगत दशकौँदेखि नेपाली भाषा, साहित्य, कला, संस्कृतिको क्षेत्रमा अनवरत रूपमा लागिपरी नेपाली साहित्यका विविध विधा, उपन्यास, कथा, नियात्रा, संस्मरण, कविता सङ्ग्रह लगायतका दर्जनौँ कृतिहरूको लेखन एवं प्रकाशन गरी नेपाली वाङ्मयमा पुर्याउनु भएको योगदान साहित्यिक जगतमा सर्वविदितै छ। तपाईँद्वारा लिखित श्वेतपत्र, महाकाव्यदेखि अहोरात्र उपन्याससम्मका कृतिहरूले नेपाली साहित्य जगतमा उच्च स्थान प्राप्त गरेका छन्। दर्जनौँ लेखकका कृतिहरूमा समीक्षात्मक भूमिका लेखन कार्य गरी नेपाली साहित्यको शल्यक्रिया समेत यहाँले गर्दै आउनुभएको छ। नेपाली साहित्य क्षेत्रमा अविरल रूपमा पुर्याउँदै आइराख्नु भएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्दै नेपाली साहित्यलाई समृद्ध तुल्याउने एकजना स्रष्टा तथा द्रष्टाको रूपमा यहाँको नाम सगौरव उल्लेख गर्न पाउँदा आनन्दको अनुभूति भएको छ। सृजनशील कार्य अझ ऊर्जाशील र प्रेरणादायक बनोस् भन्ने कामनाका साथ यहाँको विराट व्यक्तित्वको उच्च सम्मान गर्दै चौथो हिमालयन इन्टरनेसनल अवार्डको विशेष समारोहमा सश्रद्धा हिमालयन साहित्य साधना सम्मान 2080ले सुशोभित गर्दछौँ। यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामनासहित। धेरै धेरै बधाई छ हाम्रो खेमनाथ दाहालज्यूलाई, जसले साहित्यिक क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै आयोजकले विशेष सम्मान प्रदान गरिसकेको छ। यहाँलाई पनि म सुस्वास्थ्यको कामनासहित पुनः हार्दिक बधाई दिन चाहन्छु। र पत्रकारिता सम्मानमा हिमालयन पत्रकारिता रजत सम्मान 2080 हामी प्रदान गर्न गइरहेका छौँ र हिमालयन पत्रकारिता रजत सम्मान 2080लाई हामी केही नगद राशिसहित प्रदान पनि गर्दैछौँ र जसको सौजन्य गर्नुभएको छ वरिष्ठ चलचित्र सम्पादक नरेन्द्र खड्काज्यू, यहाँलाई म स्टेजमा आमन्त्रण गर्छु, जसले हाम्रो हिमालयन पत्रकारिता रजत सम्मानतर्फ केही नगद राशि पनि सौजन्य गर्नुभएको छ। त्यसका लागि पनि यहाँप्रति आयोजक संस्था उच्च सम्मान व्यक्त गर्दछ र वरिष्ठ पत्रकार विजय रत्न तुलाधरज्यूलाई हिमालयन पत्रकारिता रजत सम्मान 2080 ग्रहणका निम्ति म ससम्मान यो स्टेजमा आमन्त्रण गर्दछु। र म पुरुषोत्तम दाहालज्यू, जो वरिष्ठ पत्रकार, साहित्यकार, लेखक, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँलाई म स्टेजमा आमन्त्रण गर्छु। पुरुषोत्तम दाहालज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु, जो वरिष्ठ पत्रकार, साहित्यकार, लेखक, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। पुरुषोत्तम दाहालज्यू, यहाँलाई म स्टेजमा आमन्त्रण गर्छु। र हिमालयन पत्रकारिता रजत सम्मान 2080को यस सम्मान पत्रमा समावेश भएका आयोजक संस्थाको तर्फबाट यहाँहरूले प्रदान गर्नुभएका केही सुन्दर शब्दहरूलाई पनि म यहाँहरूको बिचमा उद्घोष गर्दछु। श्री विजय रत्न तुलाधरज्यू वरिष्ठ सञ्चारकर्मी, 4 दशकदेखि विभिन्न सञ्चार माध्यमतर्फ चलचित्र तथा रङ्ग पत्रकारिता, नेपाली, अङ्ग्रेजी र नेपाल भाषामा लेखन, छापा, रेडियो, टेलिभिजन, अनलाइन र युट्युब यस क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। लामो समयदेखिको लेखन, निर्देशन र अतुल्य कर्मकुशलताले नेपाली सञ्चार क्षेत्र स्वर्णिम बनेको छ। सञ्चार माध्यमबाट यहाँले गीत सङ्गीतका साथै नेपाली भाषा, कला, साहित्य र संस्कृति, चलचित्र निर्देशन एवं सामाजिक जागरणका क्षेत्रमा आजसम्म पुर्याउँदै आउनुभएको अवदानको मुक्त कण्ठले प्रशंसा गर्छौँ। यहाँको सृजनशील कार्य अझ ऊर्जाशील र प्रेरणादायक बनोस् भन्ने कामनाका साथ समग्रमा यहाँको विराट व्यक्तित्वको उच्च मूल्याङ्कन गर्दै चौथो हिमालयन इन्टरनेसनल अवार्डको यो विशेष समारोहमा सश्रद्धा हिमालयन पत्रकारिता रजत सम्मान 2080ले सुशोभित गर्दछौँ। आगामी दिनमा यस क्षेत्रमा यहाँको अझ बढी सक्रियता रहोस् भन्ने कामना गर्दछौँ। यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना सहित। धेरै धेरै बधाई छ हिमालयन पत्रकारिता रजत सम्मान 2080 द्वारा सम्मानित हुनुभएकोमा वरिष्ठ पत्रकार विजय रत्न तुलाधरज्यूलाई। पत्रकारिता सम्मानको हाम्रो अर्को व्यक्तित्व हुनुहुन्छ विनोद देवकोटाज्यू। विनोद देवकोटाज्यूलाई पनि म पत्रकारिता सम्मानमा सरिक भइदिनुको लागि यो सम्मान ग्रहण गर्नको निम्ति म हार्दिक आमन्त्रण गर्दछु। विनोद देवकोटाज्यू यहाँ यहीँ रहिदिनु होला र त्योभन्दा अगाडि हामीसँग हिमालयन पत्रकारिता विशेष सम्मान 2080मा वरिष्ठ पत्रकार शान्तिप्रियज्यू हुनुहुन्छ। म शान्तिप्रियज्यूलाई पनि सँगै स्टेजमा आमन्त्रण गर्दछु। हामी वरिष्ठ पत्रकार शान्तिप्रियज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। हिमालयन पत्रकारिता विशेष सम्मानद्वारा सम्मानित हुँदै हुनुहुन्छ वरिष्ठ पत्रकार शान्तिप्रियज्यू, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। वरिष्ठ पत्रकार शान्तिप्रियज्यू, जसले निकै लामो समयदेखि नेपाली पत्रकारिता जगतमा अतुलनीय योगदान, उल्लेखनीय योगदान गर्नुभएको छ, वरिष्ठ पत्रकार शान्तिप्रियज्यूलाई म यो सम्मानको कार्यक्रममा सरिक भइदिनको लागि अनुरोध गर्छु। धेरै धेरै बधाई छ वरिष्ठ पत्रकार शान्तिप्रियज्यूलाई। यहाँले पत्रकारिता क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै आयोजक संस्थाले हिमालयन पत्रकारिता विशेष सम्मान 2080 द्वारा सम्मान गरेको छ। यसको लागि आयोजक संस्थाप्रति हामी उच्च सम्मान व्यक्त गर्छौँ र यो सम्मान पत्रमा लेखिएको छ, श्री शान्तिप्रियज्यू वरिष्ठ सञ्चारकर्मी, लामो समयदेखि अनवरत रूपमा चलचित्र तथा मनोरञ्जन पत्रकारिताका माध्यमबाट देशको कला, संस्कृति, भाषा, साहित्य तथा गीत सङ्गीत क्षेत्रको विकास, उन्नति तथा उत्थानका लागि यहाँले पुर्याउनु भएको योगदान अनुकरणीय छ। तपाईँ नयाँ पुराना दुवै पिँढीका सञ्चारकर्मीका लागि प्रेरणाको स्रोत हुनुहुन्छ।
पत्रकारिताको माध्यमबाट यहाँले गीत सङ्गीतका साथै नेपाली कला संस्कृतिको क्षेत्रमा आजसम्म पुर्याउँदै आउनुभएको अवदानको समुचित कदर गर्दै यस क्षेत्रमा पुर्याउनु भएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्दछौँ। यहाँको सृजनशील कार्य अझ ऊर्जाशील र प्रेरणादायक बनोस् भन्ने कामनाका साथ समग्रमा यहाँको व्यक्तित्वको उच्च मूल्याङ्कन गर्दै चौथो हिमालयन इन्टरनेसनल अवार्डको विशेष समारोहमा सश्रद्धा हिमालयन पत्रकारिता विशेष सम्मान 2080 ले सुशोभित गर्दछौँ। आगामी दिनमा यस क्षेत्रमा यहाँको अझ बढी सक्रियता रहोस् भन्ने कामना गर्दछौँ। यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना सहित धेरै धेरै बधाई छ। सम्मानतर्फ विनोद देवकोटाज्यूलाई पनि सम्मानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्छु। पत्रकारिता सम्मानतर्फ विनोद देवकोटाज्यू स्टेजमा आइसक्नु भएको छ। म उहाँलाई सम्मानपत्र प्रदान गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। समय पाबन्दीका कारणले गर्दाखेरि म अबको सम्मानपत्रको म शब्द उच्चारण गर्न असमर्थ रहने पनि यहाँलाई जानकारी गराउँदै म पत्रकारिता सम्मानतर्फ सम्मानित हुन सफल हुनुभएकोमा विनोद देवकोटाज्यू यहाँलाई धेरै धेरै बधाई, थप प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायुको कामना। र म पुनः पत्रकारितातर्फ मोफसल पत्रकारिता सम्मान ग्रहणको निम्ति म जो इभेन्ट अर्गनाइजर पनि हुनुहुन्छ भने लामो समयदेखि पत्रकारितातर्फ एकदमै अस्वस्थताको बावजुद पनि इभेन्ट र पत्रकारितातर्फ आफूलाई निकै क्रियाशील र चुस्त दुरुस्त राख्न प्रयत्नरत पनि हुनुहुन्छ किरण प्रसाद अधिकारीज्यू, यहाँलाई पनि म मोफसल पत्रकारिता सम्मान ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्दछु। किरण प्रसाद अधिकारीज्यूलाई पनि, जो निकै लामो समयदेखि अस्पतालमा उपचाररत हुनुहुन्थ्यो, अहिले केही रिकभर भएर पुनः अझै सक्रिय बन्दै हुनुहुन्छ पत्रकारिता क्षेत्रमा र इभेन्ट म्यानेजमेन्ट, इभेन्ट अर्गनाइजिङको क्षेत्रमा यहाँले लामो समयदेखि योगदान गर्दै आउनुभएको पनि छ। र यहाँलाई अझै धेरै शीघ्र स्वास्थ्य लाभको कामनासहित धेरै धेरै बधाई पनि र मोफसल पत्रकारिता सम्मान ग्रहण गर्नुभएको छ र यसका लागि पनि यहाँलाई धेरै धेरै बधाई र आयोजक संस्थालाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अब पुनः म सम्मानको क्रमलाई अगाडि बढाउँदैछु। यतिखेर भने पुनः अर्को सम्मानतर्फ म जाँदैछु र यो सम्मानमा ग्रहण गरिदिनुको निम्ति म अपाङ्ग अधिकारकर्मी तथा सञ्चारकर्मी जगदीश प्रसाद अधिकारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु। जगदीश प्रसाद अधिकारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु। र म श्रद्धेय आजको यस कार्यक्रमको विशिष्ट अतिथिज्यू, जो नेपाल सांस्कृतिक महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ, तीर्थबहादुर थापाज्यू, यहाँलाई म ससम्मान स्टेजमा आमन्त्रण गर्छु यो सम्मान कार्यमा सरिक भइदिनको लागि। र सम्मान ग्रहण गर्दै हुनुहुन्छ अपाङ्ग अधिकारकर्मी तथा सञ्चारकर्मी, जसलाई हिमालयन अधिकारकर्मी एवं सञ्चारकर्मी विशेष सम्मानद्वारा सम्मान गर्दछौँ हामी। जगदीश प्रसाद अधिकारीज्यूलाई धेरै धेरै बधाई छ। त्यस्तै गरी हिमालयन साहित्य साधना सम्मानतर्फ हुनुहुन्छ वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर हरि शर्माज्यू। हरि शर्माज्यू पनि स्टेजतर्फ म आमन्त्रण गर्न चाहन्छु। हरि शर्माज्यूलाई पनि, जो हिमालयन साहित्य साधना सम्मानद्वारा सम्मानित हुँदै हुनुहुन्छ प्राध्यापक डाक्टर हरि शर्माज्यू। संयोजक गीता अधिकारीज्यू, यहाँलाई पनि म स्टेजमा सरिक भइदिनको लागि निवेदन गर्छु। प्राध्यापक डाक्टर हरि शर्माज्यू, कार्यक्रम संयोजक गीता अधिकारीज्यूलाई पनि म स्टेजमा सरिक भइदिनको लागि अनुरोध गर्छु। यतिखेर हिमालयन साहित्य साधना सम्मान ग्रहण गर्दै हुनुहुन्छ वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर हरि शर्माज्यू, यहाँलाई पनि धेरै धेरै बधाई छ। त्यस्तै गरी हिमालयन साहित्य साधना सम्मानद्वारा सम्मान ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु साहित्यकार रमेश दाहालज्यूलाई। रमेश दाहालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु, जसले हिमालयन साहित्य साधना सम्मान प्राप्त गर्दै हुनुहुन्छ, जो साहित्यकार पनि हुनुहुन्छ। त्यस्तै गरी हिमालयन सामाजिक व्यक्तित्व सम्मानतर्फ म सम्मान ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्दछु युवा उद्यमी मिर्जा राशिद बेगज्यू। युवा उद्यमी मिर्जा राशिद बेगज्यू, यहाँलाई पनि म हिमालयन सामाजिक व्यक्तित्व सम्मान ग्रहणको निम्ति आमन्त्रण गर्छु। उहाँको अनुपस्थिति भएको हामीले जानकारी पायौँ र उहाँको प्रतिनिधि सुमितजी यहीँ हुनुहुन्छ भन्ने पनि हामीले सुन्यौँ। म तसर्थ सुमितज्यूलाई म स्टेजतर्फ आमन्त्रण गर्छु। सुमितज्यूलाई।
हाम्रो युवा उद्यमी मिर्जा राशिद मीरज्यूको अनुपस्थितिमा सुमितज्यूलाई यो सम्मान ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्छु। सुमितज्यू, यो आवाज सुन्नुभएको छ भने यथाशीघ्र स्टेजमा आइदिनु होला सुमितज्यू। त्यस्तै गरी यतिखेर हिमालयन गीत सङ्गीत साधना सम्मान ग्रहणको निम्ति म बहुचर्चित लोकदोहोरी गायिका सुनिता नेपालीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। हिमालयन गीत सङ्गीत साधना सम्मानद्वारा उहाँलाई आयोजक संस्थाले सम्मान गर्दैछ। बहुचर्चित लोकदोहोरी गायिका सुनिता नेपालीज्यू, यहाँलाई म स्टेजमा आफ्नो सम्मान ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्दछु, जसले नेपाली लोकदोहोरीको क्षेत्रमा अनवरत रूपमा आफूलाई बहुचर्चित लोकदोहोरी गायिकाको रूपमा परिचित गराउँदै हुनुहुन्छ। यहाँको थप उन्नति प्रगतिको कामना पनि र हिमालयन गीत सङ्गीत साधना सम्मानद्वारा सम्मान ग्रहणको निम्ति स्टेजतर्फ आउँदै हुनुहुन्छ बहुचर्चित लोकदोहोरी गायिका सुनिता नेपालीज्यू। यहाँलाई धेरै धेरै बधाईसहित म सम्मानपत्र ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हिमालयन कस्मेटोलोजी सम्मान रहेको छ अर्को सम्मानको यो क्याटेगोरी, र उहाँ हुनुहुन्छ वरिष्ठ कस्मेटोलोजिस्ट हुनुहुन्छ मन्दिरा खड्का हायुज्यू, जो वरिष्ठ कस्मेटोलोजिस्ट हुनुहुन्छ। यहाँलाई पनि म ससम्मान यो स्टेजमा आफ्नो सम्मान ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्दछु। मन्दिरा खड्का हायुज्यू हिमालयन कस्मेटोलोजी सम्मानद्वारा उहाँ सम्मानित हुँदै हुनुहुन्छ। यहाँलाई धेरै धेरै बधाई छ। ताली पनि बज्यो भने अझै राम्रो हुनेछ है, यहाँहरूले ताली पनि दिनुहुनेछ भन्ने विश्वास छ। म पुनः हिमालयन गीत सङ्गीत साधना सम्मानतर्फ बहुचर्चित लोकदोहोरी गायिका जो जापानमा बस्नुहुन्छ, आफैमा व्यवसायी पनि र नेपाली लोकदोहोरीको क्षेत्रलाई जापानमा बसेर पनि निरन्तरता दिनुभएको, जो आफैमा सर्जक पनि हुनुहुन्छ, बहुचर्चित लोकदोहोरी गायिका शर्मिला तामाङज्यू, यहाँलाई पनि म ससम्मान यो स्टेजमा आफ्नो सम्मान ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्छु। जापानमा स्वदेशमै रहेर नेपाली गीत सङ्गीतलाई निरन्तरता दिन धौधौ भएको बेलामा प्रवासमा रहेर पनि नेपाली लोकदोहोरी क्षेत्रलाई यहाँले जुन प्रकारले योगदान गरिराख्नु भएको छ, निरन्तरता दिनुभएको छ, यसको हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ। र पुनः मेनी मेनी कङ्ग्रेचुलेसन शर्मिला तामाङ, जसलाई हिमालयन गीत सङ्गीत साधना सम्मानद्वारा आयोजक संस्थाले सम्मान गर्दैछ। सो यहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार। ओके, धेरै धेरै बधाई छ शर्मिला तामाङज्यूलाई। ल्यासोका खुल्ला होइन। ओके, यति भन्दै अब भने पुनः अब हामी आभार पत्र प्रदान गर्न जाँदैछौँ र हामी आभार पत्रभन्दा अगाडि एउटा सम्मान पत्र प्रदान गर्दैछौँ र जो हुनुहुन्छ हिमालयन युवा उद्यमी सम्मानद्वारा सम्मानित गर्दैछ आयोजक संस्थाले। र म यो सम्मान पत्रमा लेखिएका केही शब्दहरू पनि यहाँहरूको बिचमा म ओके नाम मात्रै भन्ने यो समयको पाबन्दी पनि छ। अभिषेक विक्रम शाहज्यू, यहाँलाई म यो आफ्नो सम्मान ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छु, जसलाई हिमालयन सामाजिक व्यक्तित्व सम्मानद्वारा हामी सम्मान गर्दैछौँ र जो आफैमा सफल व्यवसायी पनि हुनुहुन्छ। अभिषेक सरलाई पनि धेरै धेरै बधाई छ। यो हाम्रो हिमालयन सामाजिक व्यक्तित्व सम्मान उहाँले प्राप्त गर्दै हुनुहुन्छ। यहाँलाई पनि मेनी मेनी कङ्ग्रेचुलेसन हाम्रो अभिषेक विक्रम शाह सरलाई पनि। साथ सहयोग दिने, नैतिक समर्थन गर्नुहुने आदरणीय व्यक्तित्वहरू, आदरणीय सङ्घ संस्थाका प्रतिनिधिहरू, आयोजक संस्थाका यहाँहरू आभारका पात्रहरू हुनुहुन्छ। तसर्थ उहाँहरूलाई म ससम्मान स्टेजमा आफ्नो आभार पत्र ग्रहणको निम्ति आमन्त्रण गर्दछु। र यतिखेर पाटन प्याथ ल्याब प्रालीका सञ्चालक हुनुहुन्छ वृन्दा आडा, यहाँलाई म आभार पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्दछु। वृन्दा आडा, जसले Patan path lab private limited Lagankhel ललितपुरबाट प्रतिनिधित्व गर्नुभएको छ, यस संस्थालाई सहयोग पनि गर्नुभएको छ। सम्भवतः उहाँ अनुपस्थित हुनुहुन्छ जस्तो हामीले महसुस गर्यौँ। तसर्थ उहाँको यो हाम्रो आभार पत्र सुरक्षित रहने जानकारी गराउँदै म पुनः आभार पत्र ग्रहणको निम्ति नोर्डिक एजुकेसन कन्सल्टेन्सीका प्रतिनिधि तथा सञ्चालक सदस्यलाई म स्टेजमा आमन्त्रण गर्दछु।
नोर्डिक एजुकेसन कन्सल्टेन्सी प्रालीका प्रतिनिधि सरको आगमन भएको छ, उहाँ आउनुभएको छ। उहाँलाई पनि आभार पत्र प्रदान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी सुमन ड्राइभिङ सेन्टरका प्रतिनिधिज्यूलाई पनि म आभार पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छु। सुमन ड्राइभिङ सेन्टरका प्रतिनिधि, म यहाँलाई पनि स्टेजमा आफ्नो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमलाई यहाँले आर्थिक, नैतिक, भौतिक विभिन्न तहबाट साथ सहयोग गरेर साथ दिनुभएकोमा आगामी संस्करणमा पनि यहाँहरूको प्रतिष्ठित संस्थाहरूको साथ सहयोग हामीले प्राप्त गर्ने आशा पनि व्यक्त गर्छौँ यहाँहरूको बिचमा। र अब भने पुनः हामी जुरी सम्मानतर्फ जाँदैछौँ। यतिखेर जुरी सम्मान ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु म्युजिक कम्पोजर साहस शाक्यज्यूलाई। साहस शाक्यज्यूलाई म स्टेजमा लेटर अफ एप्रिसिएसन ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। मिस्टर साहस शाक्यज्यू, जो म्युजिक कम्पोजर र एरेन्जर हुनुहुन्छ। त्यस्तै गरी म पत्रकार तुलसी गिरी भावुकज्यूलाई पनि स्टेजमा जुरी सम्मान ग्रहणको निम्ति आमन्त्रण गर्दछु। समयको पनि एकदमै ख्याल गर्नुपर्नेछ, तसर्थ मैले स्पिड अलिकति केही बढी गरेको छु, माफ गर्नुहोला। पुनः म गायक महेन्द्र राज बरालज्यूलाई पनि म जुरी सम्मान ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छु। महेन्द्र राज बरालज्यूलाई जुरी सम्मान ग्रहणको निम्ति। त्यस्तै गरी गायक सञ्जीव सिंह राणाज्यूलाई पनि स्टेजमा म आफ्नो जुरी सम्मान ग्रहणको निम्ति आमन्त्रण गर्दछु। जुरी जस्तो अत्यन्तै सङ्कट हुने एउटा जिम्मेवारी यहाँले ग्रहण गर्नुभएकोमा पनि यहाँलाई धेरै आभार, धन्यवाद र बधाई पनि छ।
धन्यवाद उद्घोषकज्यू। समयको पाबन्दीले गर्दाखेरि म छोटो आफ्नो मन्तव्य राख्न गइरहेको छु। वुमेन सेवा एन्ड मिडिया ग्रुप नेपालको आयोजनामा आयोजित आजको यस हिमालयन इन्टरनेसनल अवार्ड 2024मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र इन्टरनेसनल अवार्ड, इन्टरनेसनल हिमालयन इन्टरनेसनल अवार्डका अध्यक्ष गणेश सुवेदीज्यू, यस कार्यक्रमका संयोजक गीता अधिकारीज्यू र आजको यस कार्यक्रममा प्रमुख अतिथि हुनुभएका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र आज यस कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण वरिष्ठ महानुभावहरू, पुरस्कृत महानुभावहरू र आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरूको गरिमामय उपस्थितको लागि म प्रशंसा गर्दछु र सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो चौथो संस्करण हो र यो कार्यक्रमलाई भविष्यमा निरन्तरता हामी दिँदै लानेछौँ र यहाँहरूको साथ सहयोगले आजको यस कार्यक्रम चौथो संस्करण पनि सफल भव्य रूपमा सम्पन्न भएको यहाँहरू र हामी सबैले महसुस गरिरहेका छौँ। र पुनः एकपटक यहाँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँदछु। धन्यवाद।
तर्फ हाम्रो अतिथिज्यूहरूको नाम पनि मलाई उपलब्ध गराइदिनु होला हाम्रो आयोजकका प्रतिनिधिज्यूहरूले। र हाम्रो टप 5 नोमिनिज मध्ये आज कसले अवार्ड जित्न सफल हुनुभएको छ त्यो अब हामी अनाउन्स गर्दैछौँ। हाम्रो आयोजकका प्रतिनिधि साथीहरूले हाम्रो यो वितरणमा सरिक गराउने अतिथिज्यूहरूको नामावली मलाई छिटोभन्दा छिटो उपलब्ध गराइदिनु होला। र हाम्रो पहिलो विधा रहेको छ भजन, र मलाई लाग्छ यसको नोमिनिजहरूको भिडियो पनि हामीसँग तयार छ र हाम्रो ध्वनि प्राविधिकका यो म्युजिक भिडियो सेक्टरका साथीहरूलाई पनि म तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्छु। र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अहिले म स्टेजमा ससम्मान आमन्त्रण गर्दछु वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू, यहाँलाई म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै गरी वरिष्ठ गीतकार चुडामणि देवकोटाज्यू, त्यस्तै गरी निर्देशक रामकाजी घिमिरेज्यू, वरिष्ठ गायिका देविका वन्दनाज्यू, त्यस्तै गरी गोपाल कायस्थज्यू, यहाँहरूलाई म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। भजन विधातर्फका नोमिनिजहरू यहाँहरूलाई हामी देखाउँदैछौँ र अवार्ड कसको हातमा पर्छ त्यो भने केही बेरमै थाहा भइहाल्नेछ। म पुनः सबै मैले नाम उद्घोष गरेका अतिथिज्यूहरूलाई स्टेजमा आमन्त्रण गर्छु। राजु सिंहज्यू आइसक्नु भएको छ, वरिष्ठ गायिका देविका वन्दना आइसक्नु भएको छ, त्यस्तै गरी हाम्रो गोपाल कायस्थज्यू पनि आइसक्नु भएको छ, त्यस्तै गरी रामकाजी घिमिरेज्यूलाई पनि म आमन्त्रण गर्छु, गीतकार चुडामणि देवकोटाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। हाम्रो गेस्टहरू के अझै आउन बाँकी रहेको जस्तो मैले लागेको छ। चुडामणि देवकोटाज्यू, रामकाजी घिमिरेज्यू पनि आउनु भएको छैन, ए हुनुहुन्छ भने म यहाँलाई स्टेजमा आमन्त्रण गर्छु। ओके, अहिले भने म टप 5 नोमिनिजहरू प्ले गरिदिनुको लागि हाम्रो प्रविधि कक्षमा रहनुभएका आदरणीय व्यक्तिहरूलाई अनुरोध गर्छु। यो सर्वोत्कृष्ट 5 मध्ये एकजनाले मात्रै आफ्नो अवार्ड जित्न सफल हुनुहुनेछ र पहिलो विधा रहेको छ भजन, र भजन विधातर्फ को उत्कृष्ट हुनेछ, को विजेता बन्न सफल हुनेछ। अब नाम अनाउन्स गर्दै हुनुहुन्छ र म वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई हाम्रो यो भजन विधातर्फको विजेताको नाम अनाउन्स गर्नको लागि म हार्दिक अनुरोध गर्छु र विजेताले आफ्नो नाम सुन्ने बित्तिकै अवार्ड ग्रहणको निम्ति स्टेजतर्फ आइदिनुहोला र यो भजन विधातर्फ सर्वोत्कृष्ट बन्नको सफल हुनुभयो। र अब नाम अनाउन्सको लागि म वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई म हार्दिक अनुरोध गर्छु। यतिखेर स्टेजमा म कलाकार शिवशङ्कर रिजालज्यूलाई पनि आमन्त्रण गर्दछु। शिवशङ्कर रिजालज्यूलाई पनि।
धन्यवाद अलाइसी। नमस्ते सबै कलाकारहरूलाई र सबै मान्यजनहरूलाई, सबै पुस्तालाई। यो सर्वोत्कृष्ट भजन गीतकारमा पाउनुभएको छ एकदमै चर्चित गीतकार, लोकप्रिय वरिष्ठ गीतकार ज्ञानेन्द्र गदालज्यू। भजन कृष्ण कथा बधाई छ।
ज्ञानेन्द्र गदालज्यूलाई धेरै धेरै बधाई छ, जोरदार ताली दिनुहोला। यतिखेर आफ्नो अवार्ड ग्रहणको निम्ति स्टेजमा म आमन्त्रण गर्दछु ज्ञानेन्द्र गदालज्यूलाई। यहाँलाई धेरै धेरै बधाई छ। ज्ञानेन्द्र गदालज्यू उहाँको प्रतिनिधि हुनुहुन्छ होला सायद। हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो कार्यक्रमको अन्त्यसम्म हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तसर्थ यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। अवार्डहरू हाम्रो अतिथिहरूलाई प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यतिखेर हाम्रो अवार्ड प्रदान गर्ने यो क्रममा, यो कार्यमा हाम्रो कलाकार शिवशङ्कर रिजालज्यू पनि, हाम्रो पानवाला पनि सहभागिता जनाइसक्नु भएको छ। यहाँलाई पनि धेरै धन्यवाद छ। र अर्को विधाको विजेता घोषणा गरिदिनुको लागि पनि म पुनः हार्दिक अनुरोध गर्छु। वरिष्ठ गायिका हुनुहुन्छ देविका वन्दनाज्यू, यहाँले अर्को विधाको विजेताको नाम अनाउन्स गरिदिनु होला।
Thank you. आदरणीय अग्रस्थानमा बस्नुहुने सम्पूर्ण आदरणीय अग्रजहरूलाई ढोग छ र सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कार। सर्व उत्कृष्ट राष्ट्रिय गीतका गीतकार हुनुहुन्छ गोपाल प्रसाद थपलिया।
धेरै धेरै बधाई छ गोपाल प्रसाद थपलियाज्यूलाई। यहाँलाई म छिटोभन्दा छिटो स्टेजमा आफ्नो अवार्ड ग्रहणको निम्ति आमन्त्रण गर्दछु। गोपाल प्रसाद थपलियाज्यूलाई उहाँले राष्ट्रिय गीत देशको माया बोलको गीतबाट यो अवार्ड जित्न सफल हुनुभएकोमा यहाँलाई हार्दिक बधाई पनि। जोरदार ताली दिनुहोला है त। देशको माया।
र एउटा सुखद खबर, नेपाल सरकारद्वारा भीष्म पिता नामको सम्मानद्वारा पनि उहाँले सम्मान ग्रहण गरिसक्नु भएको अर्को सुखद खबर छ। यसका लागि पनि उहाँलाई जोरदार ताली र हार्दिक बधाई छ। मेनी मेनी कङ्ग्रेचुलेसन। देशको गीत लेख्ने स्रष्टा गीतकार हुनुहुन्थ्यो गोपाल प्रसाद थपलियाज्यू, यहाँलाई धेरै धेरै बधाई। तर्फ जाँदैछौँ आधुनिक गीतकार पुरुषतर्फ र यो यसको अवार्ड सर्टिफिकेटहरू प्रदान गर्नुहोला अतिथिज्यूहरूलाई। र हाम्रो यो विधाका सम्बन्धित कलाकार साथीहरू ध्यान दिएर आफ्नो नाम सुन्नुहोला र यो अवार्डको विजेताको नाम घोषणा गरिदिनुको लागि म कलाकार शिवशङ्कर रिजालज्यूलाई अनुरोध गर्छु र विधा रहेको छ आधुनिक गीतकार पुरुष।
धन्यवाद। आजका प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्रीज्यू र चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरू र यस हिमालयन एवार्ड कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न पाल्नुभएका तमाम आदरणीय सम्माननीय व्यक्तित्वहरूमा हाम्रो तर्फबाट, मेरो तर्फबाट जनौ नमस्ते, प्रणाम, फ्याफुल्ला, धनेम, अस्सलाम वालेकुम, टासी ढेले, जोजोलप्पा र सेवारो। अब यहाँहरूलाई सर्वोत्कृष्ट गीतकार पुरुष आधुनिक गीततर्फ गीतकार हुनुहुन्छ आदरणीय श्रद्धेय प्रकाश सुवेदी। गीत छ फुल राम्रो सूर्यमुखी। धेरै धेरै धन्यवाद आदरणीय प्रकाश सुवेदीजीलाई।
धेरै धेरै बधाई छ फुल राम्रो सूर्यमुखी बोलको गीतबाट प्रकाश सुवेदीज्यू, यहाँलाई धेरै धेरै बधाई, धेरै धेरै आभार। थप प्रगतिको शुभकामना पनि। जोरदार ताली दिनु होला है त प्रकाश सुवेदीज्यू। त्यस्तै गरी म ब्याक स्टेजमा रहेका साथीहरू अर्को विधाको अवार्ड सर्टिफिकेटहरू पनि स्टेजमा प्रदान गरिदिनु होला। अबको विधा रहेको छ आधुनिक गीतकार महिलातर्फको र महिला गीतकार जो उपस्थित हुनुहुन्छ यहाँहरूले आफ्नो नाम ध्यान दिएर सुन्नुहोला। र हाम्रो अर्को अतिथिज्यू अनाउन्स गर्दै हुनुहुन्छ नाम, शिवशङ्कर रिजालज्यूले नै अनाउन्स गर्दै हुनुहुन्छ। ओके,
फेरि पनि सर्वोत्कृष्ट गीतकार महिला आधुनिक गीततर्फ गीतकार हुनुहुन्छ प्रतिमा गुरुङ। उहाँलाई धेरै धेरै धन्यवाद। गीत छ आमा बाबा, प्रतिमा गुरुङजी। धन्यवाद।
धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई पनि प्रतिमा गुरुङज्यूलाई।
भाषा, साहित्य, कला, संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान।
प्रतिमा गुरुङज्यू, यहाँलाई यो अवार्ड जित्न सफल हुनुभएकोमा many many congratulation and all the best.
प्रतिमाज्यूको बहिनी चाहिँ आउनु भएको छ र प्रतिमाज्यूको बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
चारवटा क्याटेगोरीमा हामीलाई स्टेजमा रहेर साथ दिनुहुने हाम्रो अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको यो गुणप्रति आयोजक संस्था भारी आभार व्यक्त गर्छ। रोशनी केसी, त्यस्तै गरी आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व रवि कार्कीज्यू, त्यस्तै गरी वरिष्ठ कलाकार उत्तम केसीज्यू र कलाकार मोडल सनम कठायतज्यू, यहाँहरूलाई म ससम्मान यो स्टेजमा आमन्त्रण गर्दछु। अर्को विधातर्फ हामी जाँदैछौँ। हामी चारवटा क्याटेगोरी म्युजिक भिडियो प्ले गर्नेछौँ। त्यसपछि हाम्रो सर्वोत्कृष्ट विजेताहरूको नाम हाम्रो अतिथिज्यूहरूले अनाउन्स गर्नुहुनेछ क्रमिक रूपमा। र म पुनः यो स्टेजमा ससम्मान आमन्त्रण गर्दछु वरिष्ठ गायक शिशिर योगीज्यू, नायिका निर्माता रोशनी केसीज्यू, कलाकार मोडल नायक बुद्धिजीवी पनि हाम्रो सनम कठायतज्यू, त्यस्तै गरी कलाकार उत्तम केसीज्यू, सम्मानित व्यक्तित्व रवि कार्कीज्यू, यहाँहरूलाई म ससम्मान यो स्टेजमा आमन्त्रण गर्दछु। र अबको विदा रहनेछ रोशनी केसी गइसक्नु भएको जानकारी भयो। सो सुनिता कुँवरज्यूलाई म स्टेजमा ससम्मान आमन्त्रण गर्छु। सुनिता कुँवरज्यू, सुनिता कुँवरज्यू, मैले उत्तम केसीज्यूलाई पनि देखिनँ, रवि कार्कीज्यूलाई पनि देखिनँ, स्टेजमा आमन्त्रण गर्छु ससम्मान सुनिता कुँवरज्यू। उत्तम केसीज्यू, त्यस्तै गरी रवि कार्कीज्यू, ओके, अब भने हामी चारवटा विधातर्फ जाँदैछौँ र विधा रहेका छन् सङ्गीतकार आधुनिक, सङ्गीत संयोजक आधुनिक, आधुनिक गायक र आधुनिक गायिका। र अब भने म नोमिनिजको भिडियो प्ले गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। विधा रहेको छ सङ्गीतकार आधुनिकतर्फ। लिस्ट बाँकी चार विधाको नोमिनिजहरू प्ले भएको छ र अबको विधा रहेको छ सङ्गीतकार आधुनिकतर्फ र यसको विजेताको नाम अनाउन्स गरिदिनुको लागि म रवि कार्कीज्यूलाई अनुरोध गर्छु। र हाम्रो ब्याक स्टेजमा रहेका साथीहरू अवार्ड, ट्रफी, त्यस्तै गरी सर्टिफिकेटहरू यहाँहरूले प्रदान गरिदिनु होला हाम्रो अतिथिज्यूहरूलाई। यतिखेर विधा रहेको छ सर्वोत्कृष्ट सङ्गीतकार आधुनिक विधातर्फको र अब को यो अवार्ड जित्न सफल हुनुभयो उहाँको नाम एनाउन्स गर्दै हुनुहुन्छ रवि कार्कीज्यूले।
हेलो। उत्कृष्टबाट सर्वोत्कृष्ट भएर जो आजको अवार्ड हात पार्न सफल हुनुभएको छ, उहाँलाई पहिला त म बधाई दिन चाहन्छु, त्यसपछि मात्र नाम भन्नेछु। टप फाइभमा पर्नुभएका सम्पूर्णलाई एकचोटि सबैले तालीले स्वागत गरौँ। सिङ्गल अवार्डले त गर्दैनछौँ, टप फाइभमा पर्नु भनेकै अवार्ड जित्नु हो जस्तो लाग्छ। सर्वोत्कृष्ट सङ्गीतकार आधुनिक गीततर्फको सङ्गीतकार हुनुहुन्छ महेश्वर पन्तज्यू, गीत हो जिउँदो देउता। उहाँलाई धेरै धेरै बधाई, जोरदार तालीले स्वागत गरौँ प्लिज।
महेश्वर पन्तज्यूलाई अवार्ड ग्रहणको निम्ति स्टेजमा आह्वान गर्छौँ। अर्को अवार्ड सर्टिफिकेट तयारी अवस्थामा राखिदिनुको लागि हाम्रो ब्याक स्टेजका साथीहरूलाई म अनुरोध गर्छु। जोरदार ताली दिनुहोला। सर्वोत्कृष्ट सङ्गीतकार आधुनिकतर्फ अवार्ड जित्न सफल हुनुभएकोमा सङ्गीतकार महेश्वर पन्तज्यूलाई यहाँलाई धेरै धेरै बधाई। Many many congratulations.
जोरदार तालीले स्वागत गरौँ प्लिज।
ओके, अब भने हामी अर्को विधातर्फ जाँदैछौँ र अर्को विधा रहेको छ सङ्गीत संयोजन आधुनिकतर्फ र यसको सर्टिफिकेट सहित हाम्रो अवार्डहरू प्रदान गरिदिनु होला साथीहरू। एकदमै छिटोभन्दा छिटो, समयको पाबन्दी पनि छ, हामीसँग केही नृत्यका प्रस्तुतिहरू पनि छन्, केही गीतहरू पनि सुन्नुपर्छ। हाम्रो देवीका वन्दना दिज्यूहरूको, ज्ञानु राणाज्यूका गीतहरू पनि सुन्नुपर्छ। भन्दै अहिले भने यो विधाको अवार्ड कसको हातमा जान्छ त अनाउन्स गर्दै हुनुहुन्छ वरिष्ठ कलाकार उत्तम केसीज्यूले।
अलिकति आँखाको समस्या भइरहेछ, आज लेजर गरेर आएको, प्याक लगाएर अब यहाँ नाम आउँदैछ। ओहो, सङ्गीत संयोजक आधुनिक गीतबाट माया राम्रो गीत, बलराम राजवंशी। ल, बलराम राजवंशीलाई हार्दिक बधाई छ, आउनुहोला। कता हुनुहुन्छ राजवंशीजी?
बलराम राजवंशीज्यू, यहाँलाई धेरै धेरै बधाई। यहाँको अनुपस्थिति रहेको छ भने कोही प्रतिनिधिहरू हुनुहुन्छ भने पनि स्टेजमा आउनुहोला अवार्ड ग्रहणको निम्ति।
नभयो भने हाम्रो आयोजक कमिटीमा सुरक्षित रहनेछ।
अर्को विधाको अवार्ड सर्टिफिकेटहरू पनि उपलब्ध गरिदिनु होला साथीहरू। र अर्को विधा रहेको छ आधुनिक गायकतर्फको र सङ्गीत संयोजनको अवार्ड सर्टिफिकेट सुरक्षित रहेको पनि यहाँहरूलाई जानकारी गराउँछौँ हाम्रो बलराम राजवंशीको अनुपस्थिति देखिएको हुनाले। र अर्को विधा छ सर्वोत्कृष्ट आधुनिक गायकतर्फ र यसको अवार्ड कसको हातमा जान्छ हेरौँ, अब एकैछिनमा थाहा हुनेछ।
सर्वोत्कृष्ट
आधुनिक गायक।
आधुनिक गायक त धेरै राम्रा राम्रा सुनियो हामीले पाँचमा। ल, के हो? नाम मिलिया छ है, हामी यहाँ अलिअलि मिलिरहेको छ। मेरो माया तिम्रो लागि हेमन्त शिशिर, हेमन्त शिशिरले पुरस्कृत हुनुभएको छ। अब शिशिर दाइले दिँदै हुनुहुन्छ, कस्तो राम्रो। ल शिशिर, शिशिर होइन, संयोग जुऱ्यो है।
Many many congratulations Mr. Hemant Sisir. यहाँले सर्वोत्कृष्ट आधुनिक गायकतर्फको अवार्ड जित्न सफल हुनुभएकोमा यहाँलाई many many congratulations and all the best.
जोरदार ताली पनि। र गीतको बोल रहेको थियो मेरो लागि तिमी। अब हामी अर्को विधातर्फ जाँदैछौँ र अर्को विधा रहेको छ यो चरणको अन्तिम विधा छ हाम्रो गेस्टहरूका लागि सर्वोत्कृष्ट आधुनिक गायिकातर्फ र यसको विजेताको नाम घोषणा गर्दै हुनुहुन्छ आफैमा नायक, मोडल, कलाकार जो आफैमा बौद्धिक व्यक्तित्व पनि सनम कठाइज्यूलाई म अनाउन्स गर्नको निम्ति निवेदन गर्छु।
Thank you sir. Nepal सरकारका रक्षा मन्त्रीज्यू, नेपाली कला सङ्गीतका धेरै बहुसङ्गीत विशिष्ट व्यक्तित्वहरूलाई मैले आदर पङ्क्तिमा देखिरहेको छु र धेरै उपस्थितमा पनि थुप्रै चर्चित कलाकारहरू, विशिष्ट व्यक्तित्वहरू जसको विशिष्ट योगदानले नेपाली गीत सङ्गीत र यी प्रोग्रामहरूको सार्थकता हामीले पाएका छौँ। यहाँ सबैलाई धन्यवाद दिँदै यो सिरिजको यो टाइटल विनर हुनुहुन्छ सर्वोत्कृष्ट गायिका आधुनिक गीत विधाबाट अवार्ड जित्न सफल हुनुहुन्छ आफैमा पनि लोकप्रिय गायिका समीक्षा अधिकारी, जीवनको वेल। बधाई छ।
धेरै धेरै बधाई छ गायिका समीक्षा अधिकारीलाई। अवार्ड ग्रहणको निम्ति स्टेजमा यहाँलाई हामी आमन्त्रण गर्छौँ। समीक्षाजीको अनुपस्थिति रहेको हामीले सङ्केत पायौँ, तसर्थ धेरै धेरै बधाई सहित र हाम्रो अतिथिज्यूहरू यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र गेस्टहरू स्टेजमा म ससम्मान आमन्त्रण गर्छु। माधव राज खरेलज्यू, यहाँलाई म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै गरी सगुना मुखियाज्यू, यहाँलाई म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। सन्तोष श्रेष्ठज्यू, यहाँलाई पनि म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै गरी साहस अधिकारीज्यू, यहाँलाई पनि म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। राधिका हमालज्यू, यहाँलाई पनि म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। एकैछिन हामी स्टेजबाटै नोमिनिजहरू हेर्छौँ। अतिथिज्यूहरू यहाँहरूले झर्को नमानिदिनु होला भन्ने पनि म यहाँहरूलाई निवेदन गर्छु। हामी कार्यक्रमको अन्त्यसम्म अवार्ड प्राप्त गर्नुभएका आदरणीय व्यक्तित्वहरू, कलाकारहरू यहाँहरू कार्यक्रमको अन्त्यसम्म यहीँ रहिदिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। सन्तोष श्रेष्ठज्यूको पनि आगमन भइसकेको छ। साहस अधिकारीज्यू, सपना मुखियाज्यू, त्यस्तै गरी हाम्रो ओके माधव राज खरेलज्यू पनि आइसक्नु भएको छ। राधिका हमालज्यूलाई पनि म स्टेजमा ससम्मान आमन्त्रण गर्दछु। बहुचर्चित लोकदोहोरी गायिका हुनुहुन्छ राधिका हमालज्यू, यहाँलाई पनि म ससम्मान स्टेजमा आमन्त्रण गर्छु र टप 5 नोमिनिजहरू प्ले गरिदिनुको लागि म हाम्रो प्रवीण र उनीहरूका साथीहरूलाई आमन्त्रण गर्छु। र हाम्रो युगल गायनबाट अवार्ड कसले जित्दैछ यो नाम अनाउन्सको लागि म अतिथिज्यूहरूलाई अनुरोध गर्छु र नाम अनाउन्स गर्दै हुनुहुन्छ हाम्रो आदरणीय अतिथिज्यू, यहाँलाई म सर्वोत्कृष्ट आधुनिक युगल गायनतर्फको अवार्ड विजेताको नाम उद्घोष गर्नको लागि अनुरोध गर्छु।
नमस्कार। सर्वोत्कृष्ट मोडल जुरी अवार्ड प्राप्त गर्नुभएको छ ओ लभली गीतबाट रोशन श्रेष्ठ। बधाई छ रोशन श्रेष्ठजी।
भाषा, साहित्य, कला, संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान।
बधाई छ रोशनजीलाई।
धेरै धेरै बधाई छ यहाँलाई, यहाँले आधुनिक युगल गायनतर्फ अवार्ड जित्न सफल हुनुभएकोमा। अब भने हामी दुईवटा जुरी अवार्डहरू पनि प्रदान गर्दैछौँ यो बिचमा र जुरी अवार्डको नाम पनि उद्घोष गरिदिनको लागि म हाम्रो अतिथिज्यूहरूलाई अनुरोध गर्छु। दुईवटा जुरी अवार्ड, जुन अवार्डहरू हाम्रो जुरीज्यूको निर्णयमा पनि त्यो अप्रुभ हुने गर्दछ र सोही नाम अनाउन्सको लागि म अतिथिज्यूलाई अनुरोध गर्छु।
सर्वोत्कृष्ट आधुनिक गीत गायक जुरी अवार्ड प्राप्त गर्नुभएको छ लुकी लुकी बोलको गीतबाट मदन सेन्चुरी। बधाई छ मदन सेन्चुरीजीलाई।
Okay, many many congratulation Madan सेन्चुरीज्यूलाई यो जुरी अवार्ड जित्न सफल हुनुभएकोमा, जुरीहरूको मनमा बस्नुभएकोमा पनि यहाँलाई थप प्रगतिको कामना। Many many congratulations, all the best. Wish you all the best in your career, in your future. So यहाँलाई धेरै धेरै बधाई छ मदन सेन्चुरीज्यूलाई। अब भने पुनः म सर्वोत्कृष्ट आधुनिक गीत निर्देशकतर्फको विधाको विजेताको नाम अनाउन्स गर्नको लागि म अनुरोध गर्छु। सर्वोत्कृष्ट आधुनिक गीत निर्देशकतर्फको विधा रहनेछ अबको विजेता। यहाँहरूले नाम ध्यान दिएर सुन्नुहोला। त्यसपछि आधुनिक गीत मोडल पुरुष र आधुनिक गीत मोडल महिला। त्यसपछि हामी केही साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूको बिचमा राख्नेछौँ। कार्यक्रमको अन्त्यसम्म अवार्ड ग्रहण गरेका साथीहरू पनि कार्यक्रमको अन्त्यसम्म रहनुहोला। केही प्राविधिक कारणले यहाँहरूको सर्टिफिकेटमा कहीँ स्पेलिङमा मिस्टेक छ अथवा नाममा केही प्रब्लम आयो भने पनि यहाँहरूले आयोजक संस्थासँग सम्पर्क गर्न सक्नुहुन्छ केही प्राविधिक समस्या आएको खण्डमा। र अहिले भने म पुनः अतिथिज्यूहरूलाई सर्वोत्कृष्ट आधुनिक गीत निर्देशकतर्फको रिजल्ट अनाउन्सको लागि अनुरोध गर्छु।
धन्यवाद राजेश। सर्वोत्कृष्ट भिडियो निर्देशक आधुनिक गीत प्राप्त गर्नुभएको छ पाण्डे सर, केही छ भन? अधुरो सपना दुईबाट सोनाम पाखरिन। बधाई छ सोनामजीलाई।
मेनी मेनी कङ्ग्रेचुलेसन, यहाँलाई धेरै धेरै बधाई छ यो अवार्ड जित्न सफल हुनुभएकोमा।
साहित्य, कला, संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान।
अब पुनः अर्को विधातर्फको अवार्ड सर्टिफिकेट प्रदान गरिदिनु होला। विधा रहेको छ आधुनिक गीत मोडल पुरुष। रिजल्ट अनाउन्स गर्दै हुनुहुन्छ अतिथिज्यू कीर्तिमानी सङ्गीतकार एवं गायक सन्तोष श्रेष्ठज्यू।
नमस्कार। सर्वोत्कृष्ट मोडल आधुनिक गीततर्फ राज टाइगर धरहरामा बस्यो माया जाल। बधाई छ राज टाइगरलाई धरहरामा बस्यो माया जालबाट सर्वोत्कृष्ट मोडल आधुनिक गीततर्फ।
धेरै धेरै बधाई छ राज टाइगरज्यूलाई धरहरामा बस्यो मायाजाल। कस्तो संयोग पनि छ है, धरहरामा बसेर मायाजाल भएको यो अनौठो सिर्जना पनि यसका लागि सर्जकलाई पनि धेरै धेरै आभार। र यसको पुरुष मोडलतर्फ राज टाइगरले अवार्ड जित्न सफल हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई पनि। अब अर्को विधा रहेको छ आधुनिक गीत मोडल महिलातर्फको र यसको रिजल्ट उपलब्ध गराइदिनु होला। र यसको रिजल्ट अनाउन्स गर्दै हुनुहुन्छ बहुचर्चित लोकदोहोरी गायिका राधिका हमालले। र विधा रहेको छ आधुनिक गीत मोडल महिला। ध्यान दिएर सुन्नुहोला यसका प्रतिस्पर्धी साथीहरूले।
यस कार्यक्रमका अध्यक्षज्यू, यसैका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यतादेखि त्यतासम्म, केटीदेखि केटासम्म यो राम्रो अवार्ड कार्यक्रममा पाल्नुहुने जतिलाई नछुटाई कतिलाई राधिका हमालको स्वागतसँगै नमस्कार छ। अब हुन त टप 5मा पर्नु नै राम्रो कुरा हो, त्यसमा पनि अझ सर्वोत्कृष्ट मोडल महिला आधुनिक गीततर्फ सरस्वती खत्री, तिमीलाई ज्यान दिन्छु। ल बधाई छ, ज्यान दिने कामना गर्नुहोला, माया दिनुहोला। हार्दिक हार्दिक बधाई छ सरस्वती खत्रीज्यूलाई।
धेरै धेरै कङ्ग्रेचुलेसन सरस्वती कार्कीज्यूलाई। यहाँ खत्री छ है, खत्री हो, ओके।
खत्री छ है, ल सरस्वती खत्री।
सरस्वती खत्रीज्यूलाई धेरै धेरै बधाई छ र उहाँले मोडलिङ गर्नुभएको गीत रहेको थियो तिमीलाई ज्यान दिन्छु। यो गीतबाट उहाँले अवार्ड जित्न सफल हुनुभएकोमा फेरि पनि धेरै धेरै बधाई छ मोडल सरस्वती यतिखेर म पुनः आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छु। हाम्रो बीचमा अभिनेता गजित विष्टज्यू हुनुहुन्छ, यहाँलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अभिनेता गजित विष्टज्यू, त्यस्तै गरी चलचित्र कलाकार सङ्घका सहकोषाध्यक्ष पवित्र आचार्यज्यू पनि हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अन्य केही अतिथिहरू सुन्नु राख्ने हाम्रो तीव्र इच्छा चाहना नभएको होइन, तर हाम्रो चाहना पुरा गरेर अन्त कतै काम बिताउनु पनि त भएन। उहाँको आफ्नो सेड्युलको कतै काम छ होला, कार्यक्रम छन् होला, सरको आफ्नो अन्य कुनै योजनाहरू पनि छन् होला। त्यसैले गर्दा यो महत्त्वपूर्ण समयलाई हामीले दिनभरि खर्चिन चाहेनौँ। तसर्थ यो कार्यक्रममा एकदमै गरिमा प्रतिष्ठा बढाउनको लागि उहाँको आगमनले पनि हामीलाई धेरै ठुलो राहत प्रदान गर्यो। त्यसको लागि आयोजक संस्था Women's Era and Media Group Nepal हार्दिक आभार व्यक्त गर्छ। र अहिले भने म ससम्मान आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेतीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि म हार्दिक निवेदन गर्दछु। यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु होला आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेतीज्यूलाई।
संयोजक गीता अधिकारी, त्यस्तै विशिष्ट गायिका, हामी बच्चैदेखि उहाँको गीत धेरै सुन्थ्यौँ रेडियोमा, जुन नेपाली मौलिकतालाई, नेपाली गीत सङ्गीतलाई, संस्कृतिलाई जोगाउनको निम्ति जीवन नै समर्पण गर्नुभयो गायिका ज्ञानु राणा। म आज यस बारेमा पनि धेरै खुसी छु। त्यस्तै वरिष्ठ पत्रकार ऋषिकम दाहालज्यू अनि नेपाली सांस्कृतिक महासङ्घ अध्यक्ष तीर्थबहादुर थापाज्यू, त्यस्तै हाम्रो वरिष्ठ कलाकार, मैले पहिला फिल्म सिन्दुर, म त मधेसको मान्छे हो, अनि गाउँबाट आएर वीरगन्जमा हेरेको थिएँ मैले त्यो फिल्म। अहिले पनि त्यो बाल मस्तिष्कमा त्यतिखेर कुकुर अहिले बिर्सिँदो रहेछ, एकदम सफा अनुहार छ, अहिले पनि जस्ताको तस्तो देख्न पाइरहेको छु मैले वसुन्धरा भूषालजी। त्यस्तै वरिष्ठ गायक शिशिर योगी, शिशिर योगी उहाँको मलाई सबभन्दा मनपर्ने गीत माइसुको, यो देशमा म एउटा मानिस हुँ गीत अत्यन्तै प्रभाव पार्ने मलाई गीत छ त्यो शिशिर योगी। वरिष्ठ गायक देविका भण्डारी, उहाँको गीत मलाई त्यस्तै रहिछ यहाँको यो गीत अहिलेसम्म पनि मलाई त्यो दिमागमा निक्लिरहेको छ। त्यो त्यस्तो प्रभाव पार्ने, मतलब हामी संस्कृति, संस्कार, परम्परा, मौलिकताका धनी, हाम्रा अत्यन्त महत्त्वपूर्ण चिजहरू हामीसँग छन्। ती सम्पूर्ण महत्त्वपूर्ण चिजहरूलाई सम्वर्धन गर्दै आउनुभएको यो अनिकालमा पनि जीवन नै त्यसमा लगाउनु भएको व्यक्तित्वहरू, सर्जकहरू, कलाकारहरू, विभिन्न विधाका कलाकारहरू मैले आज एउटै मञ्चमा भेट्न पाएँ। म अत्यन्त हर्षित छु, किनभने आज कस्तो भइसक्यो भनेदेखि नेपाली गीत सुन्दाखेरि नेपालीले नै नबुझ्ने गीत आउन थालिसक्यो। हामी यति संस्कृतिका धनी छौँ, जसको भकारी भरी छ उसले अरू कहाँबाट ल्याउनु पर्दैन, जसको खाली छ उसले ल्याउने हो। हामी हाम्रो संस्कृतिमा हाम्रो भकारी भरी छ, विविधतै विविधताले भरिएको यति सानो देशमा यति विविध संस्कृति, विविध वेशभूषा, विविध भाषा, त्यसलाई हामीले संविधानमा पनि सम्बोधन गरेका छौँ।
यी सबै हाम्रा सम्पत्ति हो र सबै राष्ट्रिय सम्पत्ति हुन् भनेर हामीले संविधानमा लेखेका छौँ। म संविधान सभाको पनि सदस्य हो, संविधान लेखक पनि। त्यसकारण हामीले आधुनिकताका नाममा, क्रान्तिकारिताका नाममा आफ्नो मौलिकता र आफ्नो संस्कृतिलाई कुल्च्दै अनि अरूको संस्कृतिलाई र अरूको मौलिकतालाई अपनाएर आधुनिकता देखाउनै पर्दैन। हामी यति महत्त्वपूर्ण संस्कृतिका धनी छौँ, संस्कारका धनी छौँ। यसैलाई सम्वर्धन गर्दै, यसैलाई अलिकति परिमार्जित गर्दै हामी गयौँ भनेदेखि हाम्रो मौलिकता, संस्कार, संस्कृति जीवन्त रहन्छ। आज हामी राष्ट्रियताको कुरा गर्छौँ। आज प्रसङ्ग पनि मिल्यो। आज म सम्पूर्ण सुरक्षा निकायका प्रधान सेनापतिदेखि लिएर सम्पूर्ण हुनुहुन्थ्यो। राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट उठेर म ट्याक्कै यहाँ आएको। अलिकति म त्यहाँ कार्यक्रम छोडिदिएँ पनि यो कार्यक्रम मलाई छोडेको ठिकै जस्तो पनि लाग्यो, किनभने यो पनि महत्त्वपूर्ण कार्यक्रम हो। मैले त्यहाँ पनि भने, म रक्षा मन्त्रीको हैसियतले पुरातन तरिकाले घोडामा चढेर सिमानामा घोडा दौडाउँदै तरबार हलाउँदैमा सिमानाको रक्षा हुँदैन। यदि हामीले हाम्रो संस्कृति, धर्म, संस्कार र आफ्नो नेपाली मौलिकतालाई जोगाउन सक्दैनौँ भनेदेखि त्यो पुरातन राष्ट्रिय सुरक्षाले सुरक्षा हुँदैन। नसा नसाबाट अरूको संस्कृति र अरूको परम्परा हाम्रो नसा नसाबाट छिरिसकेपछि त्यो जङ्गे पिल्लरहरूले पनि राष्ट्रियता जोगाउन सक्दैन। मैले यही नै त्यहाँ बोलेको थिएँ। त्यसकारण यहाँहरू भनेको अत्यन्त राष्ट्रवादी, यो अनिकालमा पनि आफ्नो देश, आफ्नो राष्ट्रियता, आफ्नो मौलिकता, आफ्नो संस्कार र संस्कृति भनेर निरन्तरता दिइरहनु भएको छ। हिजोको कार्यक्रमको तुलनामा आज अलिकति घटेको होला उपस्थिति, तर यहाँहरूको यो निरन्तरताले फेरि यो विशाल कार्यक्रम भोलि बन्नेछ। फेरि घुमेर त्यही ठाउँमा आइपुगिन्छ जहाँ आफ्नो मौलिकता, आफ्नो स्वाभिमान हुन्छ, जहाँ आफ्नो शिर ठाडो हुन्छ, त्यहीँ आइपुगिन्छ। त्यसकारण लान्छ जता हुरीले त्यतै बहन्छु होइन, लान्छ जता हुरीले, हुरी विभिन्न किसिमको बहन्छ, त्यसमा आफ्नो राष्ट्रियता, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, संस्कार र नेपाली मौलिकताको लागि सङ्गमरमर भएर जो अट्छ वो इतिहासको एउटा व्यक्तित्व बन्नेछ। त्यस्तो व्यक्तित्वलाई आज मैले सम्मान गर्न पाएँ, म अत्यन्त खुसी छु। त्यसैले म धेरै बेरसम्म नबोलिरहेको छु। मैले यहाँहरूको गीतहरू पनि सम्झिरहेको छु, जुन गीतहरू म गाउँथेँ, गुनगुनाउँथेँ। अहिलेको गीतहरू म गुनगुनाउनै सक्दिनँ, किनभने म बुझ्दै बुझ्दिनँ, त्यसले मलाई आकर्षण नै दिँदैन, किनभने त्यहाँ म आफ्नो मौलिकता भेट्दिनँ। जहाँ आफ्नो मौलिकता भेटिन्छ, जहाँ आफ्नो संस्कृति भेटिन्छ, ती रमाउने हो नि। होइन भने आजको 50 वर्ष अगाडि गुनगुनाउने गीत अहिले किन सम्झेँ मैले? त्यसकारण यो युगमा विभिन्न किसिमको सङ्क्रमणहरू, विभिन्न किसिमको परिस्थितिहरू सिर्जना हुन्छ। त्यो परिस्थितिलाई हामीले अडिएर सामना गर्नुपर्छ र जोगाउनुपर्छ र हामी आफ्नै संस्कृति, आफ्नै मौलिकता, आफ्नै स्वाभिमानमा हामी अडिन सक्छौँ। यो मुलुक आठौँ आश्चर्य हो, यो मुलुक विकास नहुनुको। म अस्ति भर्खर संस्कृति समितिबाट भारतमा म गएको थिएँ। म गोवा पुगेँ, विभिन्न ठाउँमा पुगेँ। त्यो जाडो महिनामा जाँदाखेरि पनि प्रचण्ड गर्मी त्यो गोवामा, खास केही छैन।
लागि बनाइएको स्पोर्टहरू र प्रचार जिडिपीमा 17.5% योगदान गर्छ, त्यत्रो भागको जिडिपीमा, जुन पोखराको एक छेउ पनि छैन। म हिजो अस्ति भर्खर गोसाइकुण्ड पुगेँ, हिजो अस्ति भर्खर पुगेको छु। यी सबै चिजको सम्वर्धन गर्ने हो भनेदेखि तपाईँलाई श्रीलङ्काले 4 महिनामा आर्थिक सङ्कटलाई उठाउनुको निम्ति 70 करोड डलर खर्च। आर्थिक सङ्कट। त्यसकारण हामीले चाहँदाखेरि हामीले यो देश विकास गरेर यो देशको विकासको अनुभूति यही हाम्रै जीवनकालमा भोग्न सक्छौँ। तर सबै विधाका सबै क्षेत्रकामा त्यो हिम्मत, म भुसको रोटी खाएर पनि यो देशलाई बनाउँछु भन्ने प्रतिबद्धता, निष्ठा भयो भनेदेखि यो देश बन्नलाई धेरै समय नै लाग्दैन। हामी अरूको पछि लाग्नै पर्दैन र विकसित देशको जनताको सामनेमा हाम्रो देशलाई पुर्याउन सक्छौँ। मैले यही कुरा आज त्यहाँ पनि भनेको थिएँ। हामीले संरक्षण सुरक्षा परिषद भन्ने बित्तिकै त्यहाँभित्र धेरै सुरक्षा गर्नुपर्ने अवस्थाहरू सिर्जना भइसकेको छ। हाम्रो यो अलिकति ग्याप हो, हामी सँगसँगै थियौँ, छिमेकी मुलुकसँग अलिकति तलमाथि, अलिकति तलमाथि, तर बिचमा हाम्रो मुलुक द्वन्द्वमा पऱ्यो, जसले गर्दाखेरि अलिकति ग्याप अलिकति ठुलो भयो, अलिकति सेप हामीलाई लागेको छ। त्यसको निम्ति हामीले सबै क्षेत्र यसरी सम्वर्धन गर्दै यसरी आफ्नो संस्कृति कला मार्फत हामीले आफ्नो विधा मार्फत मुलुकलाई सघाउन सक्छौँ। अहिले मुलुक साँच्चै अप्ठ्यारै अवस्थामा छ, अब बिस्तारै पिकअप लिन्छ, हामी पनि लागेका छौँ। हामीले पनि भनेका छौँ यो मुलुक पहिल्यै बन्नु पर्थ्यो, बन्न सकेन, दुःखको कुरा हो, तर यो मुलुक बनाउने अवसर हामीहरूको हातमा आएको छ, त्यो चाहिँ सुखको कुरा हो। यो युवा जेनेरेसनको हातमा आएको छ, हाम्रो हातमा आएको छ। त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो। आफ्नै हातले विकास गरेर त्यो विकासको अनुभूति आफैले गरेर अनि म गरी खाने देशको एक नागरिक हो भन्न पाउँदाखेरि र विकसित देशको जनताको समृद्धि स्वाभिमान हाम्रो जनताले हासिल गर्न सक्यो भनेदेखि त्योभन्दा महत्त्वपूर्ण कुरा केही होइन। त्यसकारण यहाँहरूले आफ्नो क्षेत्रमा जुन किसिमको योगदान गर्नुभएको छ, हाम्रो क्षेत्रमा पनि हामी त्यही किसिमको योगदान गरौँला र हातमा हात मिलाएर, काममा काम मिलाएर नेपाली संस्कृति मौलिकतालाई उजागर गर्दै यो देशलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा समृद्ध बनाउँदै अगाडि बढ्न सक्छौँ। यहाँहरूको साथ हामी हातमा हात, काँधमा काँध मिलाएको खण्डमा भन्दै यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै र यहाँ सम्मानित हुनुहुने सम्मानित व्यक्तित्वहरू फेरि पनि निरन्तर यहाँहरूले ती सम्मानित हुन पाउनुहुनेछ यो मुलुकमा भन्दै र आज यो कार्यक्रमको आयोजना गर्ने हिमालयन इन्टरनेसनल एवार्ड 24 यसको प्रायोजक वुमेन्स एरा एन्ड मिडिया ग्रुप नेपाल, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। किनभने यसरी उहाँले कार्यक्रम आयोजना गरेर यसरी सम्मान गरिदिँदाखेरि हाम्रो कलाकारहरूको सम्वर्धन, कलाकारहरूको सम्मान, आत्मा मैले केही गरेको छु भन्ने एउटा महसुस अनुभूति हुन्छ र समाजमा राम्रो काम गर्दाखेरि, मुलुकको कुनै न कुनै क्षेत्रमा योगदान गर्दाखेरि सम्मानित हुने रहेछ भनेर त्यो आउँदो जेनेरेसनको निम्ति यो ठुलो सन्देश जान्छ। समाजले जस्तो चिजलाई सम्मान गर्यो त्यस्तै चिज उत्पन्न हुन्छ। समाजमा अत्यन्त खराब मान्छेलाई हामीले उसको डरले होस्, भयले होस् सम्मान गर्न थाल्यो भने नि हाम्रो घर घरमा त्यो व्यक्तिहरू जन्मिन थाल्छ। यदि हामीले राम्रा काम गर्ने, मुलुकको निम्ति, संस्कृति, संस्कार, परम्पराको निम्ति योगदान गरेका व्यक्तिहरू, सामाजिक सभ्यता अगाडि बढाउनको निम्ति योगदान गरेका व्यक्तिहरूलाई सम्मान गर्न थाल्यो भने सम्मान यहाँहरूलाई सम्मान र हार्दिक बधाई दिनको निम्ति आयोजना गर्ने आयोजक हाम्रो यसको अध्यक्ष गणेश सुवेदीजी लगायत सम्पूर्ण व्यक्तित्वलाई प्रति हार्दिक आभार व्यक्त गर्दै, सम्मानित व्यक्तिप्रति हार्दिक हार्दिक बधाई दिँदै म आफ्नो मन्तव्य राख्छु। धन्यवाद।
उहाँले एकदमै सारगर्भित आफ्ना मन्तव्य, आफ्ना भनाइहरू राखिदिनु भयो। अहिले नेपाल सरकारको बहालवाला रक्षा मन्त्री त हुँदै हुनुहुन्छ, उहाँलाई आयोजक कमिटीका तर्फबाट मायाको चिन्ह प्रदान गर्दैछौँ। सबैजना जोरदार ताली दिनुहोला र फोटोमा म पनि सरिक भइदिन्छु। वरिष्ठ एवं विशिष्ट गायिका ज्ञानु राणाजी पनि हाम्रो साथमा हुनुहुन्छ। अन्य थुप्रै गायक गायिकाहरू हाम्रो साथमा हुनुहुन्छ। नेपाली कला रङ्गमञ्चका विभिन्न कलाकारहरू अग्रजदेखि अनुजसम्म हाम्रो साथमा हुनुहुन्छ। यहाँहरूको साथ कार्यक्रमको अन्त्यसम्म मिल्नेछ हामीलाई भन्ने विश्वास पनि छ। अहिले भने पुनः हामी अवार्ड वितरणतर्फ लाग्दछौँ र अवार्ड वितरणको केही नोमिनिजहरू हामी प्ले गर्छौँ र अबको समयको केही अभावलाई पनि हामीले मध्यनजर गर्दै र अबको रिजल्ट अनाउन्समेन्ट चाहिँ हामीले अतिथिबाट भन्दा पनि हामीले कार्यक्रम उद्घोषकबाटै अनाउन्स गर्ने भन्ने खालको पनि मलाई सूचना दिनुभएको छ आयोजकबाट। त्यसर्थ अबको रिजल्ट चाहिँ हामी कार्यक्रम सञ्चालनबाटै अनाउन्स गर्ने पनि यहाँलाई म जानकारी गराउँछु र म टप 5 नोमिनिज प्ले भइसकेपछि अतिथिहरूलाई स्टेजमा आमन्त्रण गर्नेछु। र अहिले भने हाम्रो बाँकी रहेका उत्कृष्ट चारवटा विधाका नोमिनिजहरू प्ले गर्नको लागि म अनुरोध गर्छु, म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी वरिष्ठ अभिनेत्री वसुन्धरा भूषालज्यूलाई स्टेजमा ससम्मान आमन्त्रण गर्दछु। त्यस्तै गरी वरिष्ठ कलाकार मोहन निरौलाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। मोहन निरौलाज्यू। त्यस्तै गरी बसन्त विद्यासी थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु अवार्ड प्रदान गर्ने कार्यमा सरिक भइदिनको लागि आइसक्नु भएको छ। र अवार्ड सर्टिफिकेट पनि उपलब्ध गराइदिनु होला। मैले रिजल्ट यहीँबाट मैले अनाउन्स गर्ने भन्ने कुरा भएको छ हामी समय बचतको लागि पनि। सो रिजल्ट एकदमै छिटोभन्दा छिटो ब्याक स्टेजको साथीहरूले उपलब्ध गराइदिनु होला। र हाम्रो पहिलो विधा रहेको छ सर्वोत्कृष्ट ध्वनि मिश्रण, त्यसपछि सर्वोत्कृष्ट छायाङ्कार, सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादक र सर्वोत्कृष्ट गजल। र हामी अब भने लाग्दैछौँ सर्वोत्कृष्ट ध्वनि मिश्रणतर्फ। र सर्वोत्कृष्ट ध्वनि मिश्रणको नोमिनिजहरू हुनुहुन्थ्यो कुमार केसी, नरेन्द्र वियोगी, किशोर थापा, जीवन वर्ण र भोला पौडेल। यहाँहरूको कुनै गेस छ? कुनै गेस छ तपाईँहरूको भने भन्न सक्नुहुन्छ, होइन भने म रिजल्ट अनाउन्स गर्दैछु। र सर्वोत्कृष्ट ध्वनि मिश्रणको अवार्ड जित्न सफल हुनुभएको छ कुमार केसी। कुमार केसीज्यूलाई धेरै धेरै बधाई सहित यहाँलाई आफ्नो अवार्ड ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। यही कतै बोलको गीतबाट उहाँले ध्वनि मिश्रणको अवार्ड जित्न सफल हुनुभएको छ। यहाँलाई मेरी मेनी कङ्ग्रेचुलेसन र जोरदार ताली दिनुहोला। अब नेपालको विधातर्फ जाँदैछु, ढिला नगरिकन। सर्वोत्कृष्ट छायाङ्कन विधा रहेको छ र यसको नोमिनिजहरू रहनुभएको छ अजय रेग्मी, गङ्गाराम राई, नवराज उप्रेती, दीपक गिरी र महेश महरा। तपाईँहरूको कुनै केस छ भने भन्न सक्नुहुन्छ। सर्वोत्कृष्ट छायाङ्कार र सर्वोत्कृष्ट छायाङ्कारको अवार्ड जित्न सफल हुनुभएको छ गङ्गाराम राई। गङ्गाराम राई सल्लेनी वनमा बोलको गीतबाट यहाँले सर्वोत्कृष्ट छायाङ्कनको अवार्ड जित्न सफल हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई।
अब म पुनः अर्को विधातर्फ जाँदैछु र अर्को विधा रहेको छ सर्वोत्कृष्ट भिडियो सम्पादक र सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादकको नोमिनिजहरू हुनुहुन्छ विकास ज्ञवाली, दिनसन शाह। यो मेरो आवाजको रिभर्ब अलिकति कम गरिदिनु होला है, रिभर्ब कम गरिदिनु होला, अलिकति बेस बनाइदिनु होला। विकास ज्ञवाली, दिनसन शाह, रोशन धिताल, अमृत चापागाई, प्रमेश शर्मा पौडेल हुनुहुन्थ्यो र सर्वोत्कृष्ट भिडियो सम्पादकको अवार्ड जित्न सफल हुनुभएको छ दिनसन शाह। कृष्णजीकी राधा बोलको गीतबाट दिनसन शाहज्यूलाई धेरै धेरै बधाई छ। अब भने अर्को विधा रहेको छ सर्वोत्कृष्ट गजलकार र नोमिनिजहरू हुनुहुन्छ डाक्टर कृष्ण हरि बराल, कृष्णदेवी शर्मा श्रेष्ठ, त्यस्तै गरी शान्ति शर्मा र सहदेव चौधरी। गजल विधाबाट कुनै नोमिनिजमा यहाँहरूको कुनै गेस छ भने भन्न सक्नुहुन्छ। Any guess guys? Okay, सर्वोत्कृष्ट गजलकार गजल रहेको छ अचानक र यो अवार्ड परेको छ डाक्टर कृष्णहरि बरालज्यूलाई। डाक्टर कृष्णहरि बरालज्यूलाई। डाक्टर कृष्णहरि बरालज्यू, यहाँलाई धेरै धेरै सम्मान सहित यो अवार्ड ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। धेरै धेरै बधाई छ अवार्ड विजेताहरूलाई। धेरै धेरै बधाई छ अवार्ड विजेता आदरणीय डाक्टर कृष्णहरि बरालज्यूलाई। यतिखेर हामी जुरी अवार्ड प्रदान गर्दैछौँ। जुरी अवार्डको लागि म ससम्मान यो स्टेजमा आमन्त्रण गर्दछु अभिनेत्री सरिता राजोपाध्याय, जसले बुहारी टेली चलचित्रबाट अभिनय गरिराख्नु भएको छ र जुरी अवार्ड ग्रहणको निम्ति म ससम्मान यस स्टेजमा आमन्त्रण गर्दछु। अभिनेत्री सरिता राजोपाध्याय हुनुहुन्छ, उहाँलाई म ससम्मान यस स्टेजमा जुरी अवार्ड ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्दछु। बुहारी टेली चलचित्रबाट सरिता राजोपाध्याय अभिनेत्री हुनुहुन्छ, यहाँलाई हार्दिक बधाई। यति बेला पुनः म पब्लिक चोइस अवार्ड जित्न सफल हुनुभएको छ गायक सुरज श्रेष्ठज्यूले र उहाँलाई पनि म पब्लिक चोइस अवार्डको निम्ति ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्दछु। लोकपप गीतबाट पब्लिक चोइस अवार्ड ग्रहणको निम्ति म गायक सुरज श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी म ढिला नगरिकन इन्करेजमेन्ट अवार्ड ग्रहणको निम्ति गायिका सुमी पराजुलीलाई स्टेजमा आमन्त्रण गर्दछु। लोकदोहोरी गीत छ चुम्मा चपक्कै, यो दोहोरी गीतबाट इन्करेजमेन्ट अवार्ड जित्न सफल हुनुभएको छ गायिका Sumi Parajuli. Many many congratulation लोकदोहोरी गायिका सुमी पराजुलीज्यूलाई। म पुनः अर्को अवार्ड ग्रहणको निम्ति, इन्करेजमेन्ट अवार्ड ग्रहणको निम्ति नवगायक सुभाष कुमार मण्डलज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। हर श्वासमा बोलको गीतबाट यहाँले यो अवार्ड जित्न सफल हुनुभएको छ सुभाष कुमार मण्डलज्यू।
धेरै धेरै बधाई छ यहाँलाई। र अब नै म हाम्रो अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँहरूले पनि एकछिन समय दिनुभएकोमा thank you very much for giving your important time. अहिले भने म हाम्रो पुरुषोत्तम दाहाल सरलाई यहीँ रहिदिनुको लागि अनुरोध गर्छु।
पहिला आदरणीय दिदी ज्ञान दिदी सहित मेरा परम आदरणीय अग्रज पत्रकार गोपाल थपलियाजी सहित सबै जो जो सम्मानित हुनुभयो, जो जो पुरस्कृत हुनुभयो, सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, एउटा पत्रकार र एउटा साहित्यकार लेखकको हैसियतले। दोस्रो कुरा, यो आयोजक संस्थाका दुईजना मित्रहरू मैले जहिले पनि नामैका साथ मैले भने, गणेश सुवेदीजी र गीता अधिकारी सहित सबै यो आयोजक साथीहरूलाई म यति सुन्दर कार्यक्रम सञ्चालन गर्नुभयो र म जस्तो असाध्यै खरो जहिले पनि राजनीतिका कुरा गर्ने मान्छेलाई पत्रकारिता गर्दाखेरि यो ठाउँमा उभ्याउनु भयो, म आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू जस्तो सम्पूर्ण संस्कृतिकर्मीहरूसँग भेट गर्ने अवसर प्राप्त भयो। डाक्टर हरि हेर्दै हुनुहुन्छ मतिर, मैले तपाईँलाई पनि बधाई दिए हो यो फेरि। म धेरैलाई चिन्छु, आज सम्मानित हुनुहुने धेरैलाई चिन्छु व्यक्तिगत रूपमा। र म दुईटा कुरा मात्रै राख्नलाई उभिएको छु। एउटा कुरा, देश जोड्नको निम्ति दुईटा मात्रै तत्त्व नेपालको बचेका छन्, दुईटा मात्रै तत्त्व छन्। बडो गम्भीरतापूर्वक ध्यान दिनु होला, अरू सबै तत्त्व हाम्रा हिँडिसकेका छन्। दुईटा तत्त्व छन्, एउटा हिमाल छ जसले माथिदेखि तलसम्मको भूगोललाई जोडेको छ, त्यसले अजस्र गङ्गा धारा बगाएको छ, जलधारा बगाएको छ हिमालदेखि तराईसम्म। एउटा त्यो धाराले देश जोडेको छ, अर्को धारा संस्कृतिले जोडेको छ, तपाईँहरूले जोड्नु भएको छ, कलाकारहरूले जोडेको छ। यही दुईटा कुरा हो देश जोड्ने। यो दुईटा कुरा हाम्रो गुम्यो भने यो देश निश्चित रूपमा अवरोध हुन्छ। मैले यही कुरा भन्नलाई यहाँनिर उठ्या हुँ। दुईटा कुरा, संस्कृतिकर्मी, साहित्यकर्मी, सङ्गीतकार, कलाकार, जे जे शब्दावली प्रयोग गर्नुहोस्, देश जोड्ने भनेको तपाईँहरूकै कुरा हो। देश जोड्ने अरू छैन अहिले देश जोड्ने। बडो गम्भीर कुरा मैले यो कुरा उठाइदिएँ। दुईटा धारा मात्रै हामीसँग बाँकी छ, एउटा सांस्कृतिक धारा जो सबै कुरा पर्छ, अर्को जलधारा। यो दुईटा धाराले जोगियो भने यो देश जोगियो, अन्यथा यो देश जोगिनेवाला छैन। तेस्रो कुरा, एउटा मात्रै म कुरा भनेर अब म हिँड्छु। धेरै कुरा अब यहाँ तपाईँहरू यति मनोरञ्जनको कार्यक्रम छ, यति रमाइलो कुरा छ, प्रतिभा प्रस्तुत हुँदैछन्। अब यो भनेको धेरै ठुलो कुरा हो। मैले जहिले पनि एउटा कुरा भनेको छु, आज दोहोऱ्याउँछु। पहिला सुन्नु भएकोले दोहोरिएछ भन्नु होला, नसुन्नु भएकोले नयाँ कुरा भनिदिनु होला। वसुन्धरा दिदी, मैले यो दिदीको त त्यो जमानाको एउटा सिनेमाले हामी प्रभावित भएका हौँ। बडो रमाइलो त्यो सिनेमा दुईचोटि हेरेको छु तपाईँको सिनेमा, बडो इन्ट्रेस्टिङ, हामी स्कुलमा पढेको बेला। त्यो हामी के भन्ने गर्छौँ भने राजनीति गर्ने मान्छेहरूले जहिले पनि संस्कृतिकर्मीहरूलाई, साहित्यकार, लेखकहरूलाई, भाषाको सेवक सम्पदाकर्मीहरूलाई, सङ्गीतकार, कलाकारहरूलाई के भन्नुहुन्छ भने उहाँहरू राष्ट्रका गहना भन्ने गर्नुहुन्छ। अघि पनि मन्त्रीजीले झनै झनै त्यो ट्युनिङ दिनुभयो। तपाईँलाई राष्ट्र बनाउनेहरू सबैभन्दा ठुलो कुरा राष्ट्रको स्पन्दन भनेको को हो? सबैभन्दा ठुलो कुरा यहीँनिर हामीले बुझ्नुपर्छ। देश बनाउने, देशको जिम्मेदारी लिने म टाउको हो, यसमा शङ्का छैन। टाउकोभित्र ट्युमर भयो भने के हुन्छ? बिग्रिन्छ। अहिले हाम्रो नेताहरू जति आउनुहुन्छ नि, जति बस्नु भएको छ राजनीतिमा, सबैले टाउकोमा, देशको टाउकोमा ट्युमर पैदा गरेर बस्नु भएको छ। यो नियतिले हामीलाई ठगिराखेको छ, नियतिले हामी ठगिराखेका छौँ। मलाई चाहिँ लाग्न थालेको, मैले पनि 50 वर्ष भयो सङ्घर्ष गरेँ, आन्दोलन गरेँ, म पनि त्यसमा सहभागी समाहित मान्छे। तर उहाँहरू के भन्नुहुन्छ भने यो संस्कृतिकर्मीहरूलाई जहिले पनि आभूषण भन्नुहुन्छ। म दिदीहरूलाई, दुई मेरा अग्रज दिदीहरू हुनुहुन्छ, देविका बहिनी पनि हुनुहुन्छ होला, म बहिनी भन्छु, दिदीहरूलाई नै मैले सोधेँ, तपाईँको आभूषण भनेको के हो? तपाईँ यहाँ कानमा लाउनुहुन्छ, हातमा लाउनुहुन्छ, गलामा लाउनुहुन्छ, त्यही होइन आभूषण भनेको, गहना भने।
लुटेर लगिदिन्छ, लगिदिन्छ, लगिदिँदैन। त यदि हामी गहना भनेर भन्ने हो भने यो देश कुनै पनि बेलामा कसैले पनि लुट्छ, कसैले पनि चोरेर लान्छ, कसैले पनि लगिदिन्छ। त्यसकारणले संस्कृति भनेका राष्ट्रका स्पन्दन हुन्। स्पन्दन भनेको धुकधुकी हो। जब तपाईँको धुकधुकी समाप्त हुन्छ, शरीर के हुन्छ? लास हुन्छ, निष्प्राण हुन्छ। हो, देशको पनि यदि संस्कृति कर्मीहरू अन्त्य भयो भने, संस्कृति सिद्धियो भने देशको प्राण पनि अन्त्य हुन्छ, देश खालि माटो र धुलोमा मात्रै बस्छ। त्यसकारणले हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। हामी सांस्कृतिक कर्मीहरूले हामी भनेका यो राष्ट्रका स्पन्दन हौँ, यो स्पन्दनलाई बचाउने कोसिस गर, तिमी ट्युमर लागेर नबस भनेर हामीले वार्न पनि गर्नुपर्छ। यति भन्दै म फेरि एकपटक आयोजक साथीहरूलाई धन्यवाद दिन्छु, बधाई दिन्छु र मलाई बोल्ने अवसर दिनुभयो र आज यसरी मञ्चमा विभिन्न कार्यक्रममा चाहिँ पारितोषिक सम्मान प्रदान गर्ने अवसर प्रदान गर्नुभयो। यसको निम्ति फेरि एकपटक म आभार प्रकट गर्छु, आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
पुनः अवार्ड वितरणतर्फ जाँदैछौँ। अवार्डको नोमिनिज प्ले गरिदिनको लागि म हाम्रो प्रविधिका साथीहरूलाई अनुरोध गर्छु र हाम्रो क्यामेराका साथीहरूलाई पनि एकदमै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमको अन्तिमसम्म यहाँहरूले फोटो भिडियो खिचेर हामीलाई साथ दिनुहुनेछ। र अहिले भने ढिला नगरिकन हामी विधातर्फ जाँदैछौँ र नोमिनिज प्लेको लागि म हाम्रो प्रविधिका साथीहरूलाई अनुरोध गर्छु। सुमन बैरागी, पवित्र आचार्य, भरत बमजन, म यहाँहरूलाई ससम्मान यस स्टेजमा आमन्त्रण गर्छु अतिथिज्यूहरूलाई। र अबको विधामा सम्बन्धित हुनुभएका कलाकार व्यक्तित्वहरू यहाँहरूले आफ्नो रिजल्ट ध्यान दिएर सुन्नुहोला। अतिथिहरू ससम्मान स्टेजमा आइसक्नु भएको छ र यहाँहरूलाई म अब आफ्नो नाम ध्यान दिएर सुन्नको लागि म हार्दिक अनुरोध गर्छु। र हाम्रो अवार्ड सर्टिफिकेट पनि ब्याक स्टेजको साथीहरूले अतिथिज्यूहरूलाई प्रदान गरिदिनु होला। र यो चरणको पहिलो विधा रहेको छ सर्वोत्कृष्ट लोकपप गीत गायक। सर्वोत्कृष्ट लोकपप गीत गायकको अवार्ड जित्न सफल हुनुभएको छ गायक सुरेन गौतम। सुरेन गौतमज्यूलाई धेरै धेरै बधाई सहित म स्टेजमा आफ्नो अवार्ड ग्रहणको निम्ति म हार्दिक आमन्त्रण गर्दछु। सल्लेली पाखाहरू बोलको गीतबाट यहाँले अवार्ड जित्न सफल हुनुभएको छ र उहाँको अनुपस्थिति नम्बर त्यति आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ उहाँले आए पनि हजुर आइदिएर साथ दिनुभएकोमा। सुरेन गौतमलाई धेरै धेरै बधाई। अब अर्को विधा रहेको छ सर्वोत्कृष्ट नवगायक आधुनिक गीततर्फ। गीतको बोल रहेको छ अदृश्य माया र नवगायक हुनुहुन्छ स्याड रोज। स्याड रोजलाई धेरै धेरै बधाई सहित आफ्नो अवार्ड ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। सर्वोत्कृष्ट नवगायक आधुनिक गीततर्फ स्याड रोज। र अर्को विधा रहेको छ सर्वोत्कृष्ट नवगीतकार आधुनिकतर्फ गणेश घिमिरे। गणेश घिमिरेज्यूलाई धेरै धेरै बधाई सहित म यो स्टेजमा आफ्नो अवार्ड ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्दछु। गीतको बोल रहेको छ देवता भाकी। नवगीतकार आधुनिक गीततर्फ गणेश घिमिरेज्यूलाई धेरै धेरै बधाई छ। र म अर्को विधातर्फ जाँदैछु र अर्को विधा रहेको छ सर्वोत्कृष्ट नवमोडल महिला आधुनिक गीततर्फ र उहाँ हुनुहुन्छ एलिना थपलिया। एलिना थपलियाज्यूलाई पनि धेरै धेरै बधाई सहित आफ्नो अवार्ड ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। Many many congratulation Miss Elina Thapaliya. र गीतको बोल रहेको छ तकदिर। र अघि छुट्नु भएको अर्को एउटा विधाको कलाकार साथीहरूलाई पनि म यो क्रममा आमन्त्रण गर्दछु। सर्वोत्कृष्ट युगल गायन आधुनिक गीततर्फ रहनुभएको छ गायक तथा गायिका र उहाँ हुनुहुन्छ रमेश पाठक र रचना रिमाल। रमेश पाठक र रचना रिमालज्यूलाई धेरै धेरै बधाई छ। यहाँहरूले सर्वोत्कृष्ट युगल गायन आधुनिक विधातर्फको अवार्ड जित्न सफल हुनुभएकोमा मेनी मेनी कङ्ग्रेचुलेसन गायक रमेश पाठक र गायिका रचना रिमाल र गीतको बोल रहेको छ मायाकै पीर।
अब हामी करिब करिब कार्यक्रमको अन्त्यतर्फ पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। धेरै धेरै बधाई छ सर्वोत्कृष्ट युगल गायन आधुनिक विधातर्फ अवार्ड जित्न सफल हुनुभएकोमा गायक रमेश पाठक र गायिका रचना रिमालज्यूलाई। यति बेला म पुनः सर्वोत्कृष्ट मोडल कल्चरल सङ्घतर्फको विजेता छिरिङ लामाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। सर्वोत्कृष्ट मोडल कल्चरल गीततर्फबाट हुनुहुन्छ छिरिङ लामाज्यू, यहाँलाई पनि म आफ्नो अवार्ड ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छु।
साहित्य, कला, संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान।
ओके, धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ गायक रमेश पाठकज्यू र गायिका रचना रिमालज्यूलाई मेनी मेनी कङ्ग्रेचुलेसन।
साहित्य, कला, संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान।
ओके, हाम्रो स्टेजबाट समय दिनुभएका अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। म यता स्थानमा अर्को चार विधा, त्यसपछि हामी लास्ट विधा पछि हामी यो कार्यक्रम लगभग लगभग अन्त्य हुने पनि यहाँलाई म जानकारी गराउँदै म पुनः बाँकी रहेका विधाहरू, चारवटा विधाहरू प्ले गरिदिनको लागि म अनुरोध गर्छु।
साहित्य,
गजित विष्टज्यू सायद हुनुहुन्न जस्तो लाग्यो र अब भने म ढिला नगरिकन म अवार्डको विजेताहरूको नाम अनाउन्स गर्दैछु र सर्वोत्कृष्ट लोक तथा दोहोरी गीतको गायक हुनुहुन्छ चेतबहादुर बुढाथोकी। चेतबहादुर बुढाथोकीज्यूलाई धेरै धेरै बधाई र यो अवार्ड ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। सायद उहाँ हुनुहुन्न, उहाँको सट्टा हाम्रो अर्को प्रतिनिधि आउनुभएको छ। उहाँलाई धेरै धेरै बधाई र चेतबहादुर बुढाथोकीज्यूलाई पनि धेरै बधाई छ। र अर्को विधा रहेको छ सर्वोत्कृष्ट लोक तथा दोहोरी गायिका ऐना र काइयो भोको गीतबाट हुनुहुन्छ काव्य आचार्य। काव्य आचार्यज्यूलाई पनि धेरै धेरै बधाई। अर्को विधातर्फ हुनुहुन्छ सर्वोत्कृष्ट लोक तथा दोहोरी शब्दबाट हुनुहुन्छ कृष्ण भारद्वाज। कृष्ण भारद्वाजज्यूलाई र त्योभन्दा अगाडि आफ्नो अवार्ड ग्रहणको निम्ति स्टेजमा आउँदै हुनुहुन्छ काव्य आचार्य र उहाँको गीत रहेको थियो ऐना र काइयो। यहाँलाई धेरै धेरै बधाई छ। सर्वोत्कृष्ट लोक तथा दोहोरी शब्दबाट हुनुहुन्छ कृष्ण भारद्वाज र उहाँको गीत रहेको छ डम्बर कुमारी। यहाँलाई धेरै धेरै बधाई। त्यस्तै गरी सर्वोत्कृष्ट लोक तथा दोहोरी लयबाट हुनुहुन्छ लाग्छ माया लाग्दैन मदन नेपाली। मदन नेपालीज्यूलाई म आफ्नो अवार्ड ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। मदन नेपालीज्यू, यहाँलाई म स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै बधाई, शुभकामना, यहाँको साङ्गीतिक प्रगतिको धेरै धेरै शुभकामना छ। लाग्छ माया लाग्दैनबाट सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत लय, उहाँले यो गीतको सङ्गीत यानि कि भाका बनाउनु भएको थियो र सोही गीतबाट मदन नेपालीज्यूले अवार्ड जित्न सफल हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई छ। ओके, मैले हाम्रो गेस्टज्यूलाई पनि एकदमै धेरै धन्यवाद छ। यहाँहरूको यथास्थानमा म यहाँहरूलाई मैले आसन गर्नु निम्ति हार्दिक अनुरोध गर्छु। Thank you very much, हजुरहरूले महत्त्वपूर्ण समय दिनुभएकोमा। र किशन अर्याल, लिगेसी भट्टराई, प्रदीप श्रेष्ठ, पुनम प्रधान, टङ्क केसी र मोहम्मद रजा, यहाँहरूलाई म ससम्मान स्टेजमा आमन्त्रण गर्दछु। टङ्क केसी, पुनम प्रधान, किशन अर्याल, लिगेसी भट्टराई, प्रदीप श्रेष्ठ, मोहम्मद रजा। बाँकी रहेका अतिथिज्यूहरू केही छुट्नु भएको छ, तीनजना हुनुहुन्छ, अझै केही अतिथिहरू बाँकी हुनुहुन्छ। किशन अर्याल आइसक्नुभयो, लिगेसी भट्टराई आइसक्नुभयो, thank you. Mohammad Asif Raja आउनु भएन। पुनम प्रधान, टङ्क केसी, अच्युत बजगाई सर, यहाँलाई म ससम्मान स्टेजमा आमन्त्रण गर्दछु। प्रदीप श्रेष्ठ, प्रदीप श्रेष्ठ, अच्युत बजगाई सरलाई म स्टेजमा आमन्त्रण गर्छु। ओके, अब भने म बाँकी रहेका पाँचवटा विधाको रिजल्ट अनाउन्स गर्दैछु, यहाँले ध्यान दिएर सुन्नुहोला। विधा रहेको छ सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत निर्देशकतर्फको र उहाँ हुनुहुन्छ जनक सिंह। जनक सिंहज्यूलाई सर्वोत्कृष्ट लोक तथा दोहोरी गीतको निर्देशकको अवार्ड ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु जनक सिंहज्यूलाई। जनक सिंहज्यू, यहाँको अनुपस्थिति रहेको छ भने कोही प्रतिनिधि आउनुहोला। जनक सिंहज्यू आउनु भएन र म अर्को विधातर्फ जान चाहन्छु र अर्को विधा रहेको छ सर्वोत्कृष्ट लोक तथा दोहोरी मोडलतर्फ, पुरुषतर्फ, र उहाँ हुनुहुन्छ सागर लम्साल बले, पिरैले सुकाउँछ ज्यान बोलको गीतबाट उहाँले सर्वोत्कृष्ट लोक तथा दोहोरी मोडल पुरुषतर्फबाट यो अवार्ड जित्न सफल हुनुभएको छ। तसर्थ हार्दिक बधाई तथा शुभकामना, उत्तरोत्तर प्रगतिको शुभकामना सागर लम्साल बले, जो हास्य व्यङ्ग्यमा पनि आफ्नो उत्तिकै अब्बल हुनुहुन्छ र यहाँलाई many many congratulations, wish you all the best Mister Sagar Lamsal Bale. अब म अर्को विधातर्फ जाँदैछु र अर्को विधा रहेको छ सर्वोत्कृष्ट लोक तथा दोहोरी मोडल महिलातर्फ र गीत रहेको छ लुकी लुकी र अवार्ड जित्न सफल हुनुभएको छ एनजेड सालु। एनजेड सालुज्यूलाई सर्वोत्कृष्ट लोक तथा दोहोरी मोडल महिलाबाट अवार्ड ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु एनजेड सालुज्यूलाई। उहाँको अनुपस्थिति देखियो, सो उहाँको प्रतिनिधि हुनुहुन्छ भने नत्र हामीसँग सुरक्षित रहनेछ यहाँको अवार्ड डकुमेन्टहरू। अर्को विधा रहेको छ सर्वोत्कृष्ट अभिनेत्री टेली चलचित्र रश्मि पाण्डे, शक्ति गोनी टेली चलचित्रबाट उहाँले यो अवार्ड जित्न सफल हुनुभएको छ। मेनी मेनी कङ्ग्रेचुलेसन रश्मि पाण्डेज्यूलाई, धेरै धेरै बधाई छ रश्मि पाण्डेज्यूलाई। र भने अन्तिम अवार्ड रहेको छ हाम्रो आजको, र यो अन्तिम अवार्डको विधा रहेको छ सर्वोत्कृष्ट मेकअप आर्टिस्ट रहेको छ र उहाँ हुनुहुन्छ विक्रम गौतम, गीत रहेको छ भगवान कसम। उहाँलाई अवार्ड दिनको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु।
सम्मान हाम्रो अभियान।
अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई यो महत्त्वपूर्ण साथ सदस्यताका लागि। र यो कदरपत्र ग्रहणको निम्ति म सञ्चारकर्मी निता गिरीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। निता गिरीज्यूलाई।
भाषा, साहित्य, कला, संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान।
कलाकार कविन्द्र तामाङज्यूलाई पनि म आफ्नो कदरपत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै गरी कलाकार रश्मिता रिजालज्यूलाई पनि म आफ्नो कदरपत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छु। कलाकार चेतकुमारी कार्की, सङ्गीतकार कुनसाङ दोर्जे लोप्चनज्यूलाई पनि म आमन्त्रण गर्छु।
सर्जकको सम्मान हाम्रो अभियान।
सञ्चारकर्मी सृजना वाग्लेज्यूलाई पनि म आमन्त्रण गर्छु। कलाकार प्रतिज्ञा भण्डारीज्यूलाई।
आमन्त्रण गर्छु। सञ्चारकर्मी नारायण अधिकारीज्यूलाई पनि म आमन्त्रण गर्छु। कोरियोग्राफर बेलबहादुर बुढाथोकी रोशनज्यूलाई पनि म यस स्टेजमा आफ्नो कोरियोग्राफरको कदरपत्र ग्रहणको निम्ति आमन्त्रण गर्दछु।
साहित्य, कला संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान।
हाम्रो यसै कार्यक्रमको संयोजक गीता अधिकारीज्यू, अध्यक्ष हाम्रो आदरणीय गणेश सुवेदीज्यू, त्यस्तै गरी प्रतिभा राईज्यू लगायत यहाँहरूको इन्टायर टिमलाई धेरै धेरै आभार व्यक्त गर्दै म पनि कार्यक्रमबाट बिदा माग्छु र बाँकी धन्यवादका केही शब्दहरूसहित कार्यक्रमलाई विधिवत रूपमा हाम्रो गीता अधिकारीज्यू, जो यो कार्यक्रमको संयोजकज्यू हुनुहुन्छ, उहाँले बिदाई गर्नुहुनेछ। सम्पूर्ण धन्यवाद व्यक्त गर्दै कार्यक्रमको विसर्जन गर्नुहुनेछ भन्दै म बिदा चाहन्छु। नमस्ते, thank you.
सबैजना नमस्कार। सबैजना प्रायः बाहिर इन्जोय गरिराख्नु भएको छ होइन, भोक पनि लागिसक्यो होला। म धेरै कति पनि बोल्दिनँ। अब हाम्रो यति धेरै मिठो एमसी गर्नुभएको छ राजेशजीलाई हामी मायाको चिनो प्रदान गर्छौँ। अनि हामीलाई माया, हौसला, प्रेरणा सधैँ दिइराख्नु भएको छ तपाईँहरूले। तपाईँहरूको मायाको हामी सधैँ भोको छौँ, भोलिको दिनमा पनि रहनेछौँ। 3-4 घन्टा एउटै कार्यक्रममा सिटमा बस्नु जोक होइन, कति गाह्रो भइरहेछ होला। ज्ञानी दिदीलाई स्वस्थताको पनि कामना गर्छु म। बिरामी हुँदाहुँदै पनि हाम्रो माया बढाइदिन, हौसला दिनलाई आउनुभयो। बसु दिदी सधैँ माया गर्नुहुन्छ कहिले पनि एउटा छोरी जस्तो। अनि देविका दिदीज्यूलाई पनि म एकदमै सबैप्रति आभारी छु। हामीले हाम्रो प्रोग्रामलाई सफलता बनाउनलाई स्पोन्सरहरू जति गर्नुभएको छ आफ्नो साइडबाट, प्रत्यक्ष अप्रत्यक्ष जति पनि हामीलाई सहयोगी हातहरूप्रति एकदमै धेरै म मनैबाट नमन छु। यो हाम्रो माया, साथ, सपोर्ट आगामी वर्षौँसम्म गइरहोस् भन्ने मेरो एउटा इच्छा, तपाईँहरूलाई पक्का पनि पुरा गरिदिनुहुन्छ होला भन्ने मैले सोचेको छु, यो लिएको छु। र thank you so much. हामीले खाजाको व्यवस्था गरेका छौँ, कृपया हजुरहरूले खाजा ग्रहण गरिदिएर जानुहोला। र यति लामो समयसम्म हामीलाई झेलिदिनु भयो, thank you so much. र सम्पूर्णलाई फोटोको लागि पनि अगाडि सब जति पनि हुन्छ विनरहरू फोटोको लागि अगाडि आइदिनु होला कृपया। सबै गेस्टहरू पनि आइदिनु होला प्लिज। प्रतिज्ञा भण्डारी कता हुनुहुन्छ कुनै? प्रतिज्ञा भण्डारी आफ्नो कदर पत्र लिन आउनु होला। बसु दिदीहरू पनि सबैलाई मैले फोटोको लागि एक घन्टा दुःख दिएँ, ज्ञानी दिदीज्यूलाई पनि सबैजनालाई।
भाषा, साहित्य, कला, संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान। Oman Sera and Media Group Nepal presents चौथो हिमालयन अन्तर्राष्ट्रिय अवार्ड 2080।